नमस्कार सबैजना साथीहरूलाई, अन्यगासेयो। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले कोरियन लिपि, कोरियन अल्फाबेटहरूको अध्ययनलाई निरन्तरता दिँदै जानेछौँ। हामीले कोरियन भाषाको थोरै अलिकति परिचयबाट सुरु गरेको थियौँ अस्ति, होइन? अनि के भन्छ, कोरियन भाषामा स्वर वर्ण र व्यञ्जन वर्ण गरेर नेपाली भाषामा जस्तो स्वर वर्ण र व्यञ्जन वर्ण भनेर छुट्टा छुट्टै हुन्छ भनेर पढेका थियौँ। र स्वर वर्ण चाहिँ तपाईँको 21वटा हुन्छ भन्यौँ र व्यञ्जन वर्ण चाहिँ 19वटा हुन्छ भनेर पढेको थियौँ है। त्यो अब 21 र 19मा यो 21वटा पनि स्वर वर्ण चाहिँ तपाईँको 10वटा चाहिँ बेसिक भवेल अथवा आधारभूत स्वर वर्ण है। त्यसपछि तपाईँको 11वटा चाहिँ तपाईँको डबल भवेल अथवा इजुङ मोम अथवा डबल स्वर वर्ण हो। 10मा 11 जोड्यो, जम्मा जम्मी 21 हुने हो। डबल यो अर्थमा डबल हो कि यो सिङ्गलहरू आधारभूतहरूकै केमा के, एउटामा एउटा, यो दोस्रोमा यो के के मिक्स भएर कम्बाइन भएर बनेको अर्थमा डबल स्वर वर्ण भनेर भनिन्छ है। अब त्यसो भए अब यो डबल स्वर वर्णहरूको बारेमा पनि हो हल्का चाहिँ चर्चा हामीले गरेका थियौँ। पहिला यो 10वटा बेसिक भवेलहरूको बारेमा पनि अलिकति हेर्न जरुरी छ है। यो बेसिक भवेलहरूमा चाहिँ हेर्नुहोस् त, यो चाहिँ नि आ भनेर भनेको थियो, यो आ हो है। यो जुन नेपाली भाषामा हामीले लेखेका छौँ नि, म व्यक्तिगत रूपमा यसरी नेपालीमा लेखेको मन नपराउने मान्छे हो है, किन विद्यार्थीको आँखा नेपालीमै जान्छ। तर सुरुमा चाहिँ तपाईँको के हो त भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरूलाई यति पनि लेख्दैन भने त हुन्न नि त, त्यो कारणले आ लेख्यो। तर अब तपाईँले जतिचोटि लेख्दा जतिचोटि प्र्याक्टिस गर्दा पनि यही आमा हेरेर आ भनेर हुन्छ त। यो त कोरियनै नजान्ने, नेपाली मात्र जान्ने जसलाई हो त्यो बाटैमा हेर्दा ए यो के भन्छ भन्यो भने अ आइ जे होस् नेपाली पढ्न जान्छ नि, यो त आ हो भनिदिन्छ। हामीले यसलाई हेरेर यो देखेपछि यो चाहिँ आ हो भन्ने कुरो बुझ्नु पर्यो, यो चाहिँ या हो भन्ने कुरो बुझ्नु पर्यो। नेपालीलाई सकिन्छ आ हातले छोपेर पढ्नु पर्यो, मेरो भन्नुको तात्पर्य है। भनेपछि प्र्याक्टिस चाहिँ त्यसरी गर्नुपर्छ। अनि कोरियन भाषाको लेखाइ जहिले पनि के हुनुपर्छ भनेर पढाएको थियो मैले, सिक्वेन्स हुन्छ। एक नम्बरमा यस्तो तान्नु पर्यो, दुई नम्बरमा यस्तो तान्नु पर्यो, यसरी नै लेख्नुपर्छ। हामीले यस्तो तान्छु, यस्तो तान्छु अनि यस्तो तान्छु उल्टो गर्छु भन्न पाइँदैन। कोरियन लेख्दा जहिले पनि लेफ्ट टु राइट र अप टु डाउन हुन्छ। भन्न खोजेको के हो, देब्रेबाट दाहिने र माथिबाट तल हुन्छ। दाहिनेबाट देब्रे पनि हुँदैन, तलबाट माथि पनि कहिले पनि हुँदैन। जहिले पनि देब्रेबाट दाहिने र माथिबाट तल नै लेख्नु पर्दछ। त्यो हिसाबमा जस्तै उदाहरणको लागि हामीले पनि क लेख्दा कपुरी, क लेख्दा होइन गोल गोल अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो त लास्टमा लेख्छौँ नि, स्वर्ग जाने बाटै सुरुमा लेखेर यस्तो लेखेर यस्तो तानेर यस्तो उल्टो गऱ्यो भने त यो त उल्टो क लेखेको हो त। लेख्दा त हेर्दा त उस्तै क देखिन्छ, तर फरक चाहिँ के पर्छ भने त्यो गलत लेखाइ भयो नि त। भोलि त तपाईँले शब्द शब्दबाट, अक्षर अक्षरबाट शब्द बनाएर, शब्द शब्दबाट वाक्य बनाएर, वाक्य वाक्यबाट हरफ हरफ हरफबाट चाहिँ किताब नै पढ्नुपर्ने, किताबै लेख्नुपर्ने भयो भने त उल्टो लेख्दा त तपाईँको स्पिड पनि घट्छ र तपाईँको त्यो लेखाइको तरिका पनि मिलेन। भनेपछि लेख्ने तरिका चाहिँ कसरी थाहा पाउने भन्दा हामीले यहाँ लेख्दै छौँ, आ लेख्दा जहिले पनि एक नम्बरमा यस्तो ताना, यो डिरेक्सनमा तलतिरै ताना रे, दुई नम्बरमा दाहिनेतिर ताना रे भनेको छ। यही कुरो चाहिँ सबैमा तपाईँहरूले फलो गर्नुपर्छ। र तपाईँहरूको चाहिँ यो सबै उसमा के हुनुपर्छ त भनेर भन्दा जेरो अगाडि यो जेरो चाहिँ हुनैपर्छ है। यसलाई पनि लेख्दाखेरि कुनमा लेख्दा हुन्छ भन्दा एन्टी क्लकवाइज भन्छ, काउन्टर क्लकवाइज भन्छ। एन्टी क्लकवाइज भनेको घडी घुमेको भन्दा उल्टो दिशा। घडी त यसरी घुम्छ नि, 12 1 2 3 6 हुन्छ, यसरी घुम्छ नि घडी। घडी घुमेको उल्टोतिर चाहिँ जेरो बनाउँदाखेरि झन् अझ सहिलो हुन्छ, घडी घुमेको उल्टो दिशामा। भनेपछि यो जेरो, जेरोको उच्चारण पनि हुँदैन, यसलाई नगन्ने, 1 2, दुईचोटिमा आ हुनुपर्छ। त्यसपछि फेरि यहाँनिर पनि जेरो लेख्नै पर्छ, त्यसपछि 1 2 3, तिनचोटिमा या हुनुपर्छ। एकचोटि त यो या भनेर यो नेपाली भाषाको या हेर्ने, त्यसपछि छोप्ने, जहिले पनि या या है या हुन्छ। यसको चाहिँ उच्चारण अ हुन्छ, के हुन्छ अरे अ हुन्छ। जेरो भइहाल्यो, यो 1 भयो, यो 2 भयो, यो अ भयो है, आ या अ। त्यसपछि तपाईँको यो चाहिँ य हुन्छ। हेर्नुहोस् त कसरी लेख्ने भन्दा जेरो लेख्नै पर्छ, यहाँनिर नदेखाए पनि तिनचोटिमा सकिन्छ। एकमा यता तान अरे ठिक छ तान्यो, दुईमा यता तान अरे यता तान्यो, तिनमा तलतिर तान्यो तलतिर तान्यो। यसको उच्चारण य हुन्छ। के हुन्छ अरे य हुन्छ। यसको उच्चारण चाहिँ ओ हुन्छ, ओ।
यो चाहिँ कसरी लेख्ने? जेरो यहाँ छँदैछ, त्यसपछि एक नम्बरमा यता तलतिर तान अरे, यसलाई म उल्टो तलबाट माथि तान्छु, पाइँदैन, जहिले पनि माथिबाट तल देब्रेबाट दाहिने मात्र हुन्छ कोरियन भाषाको लेखाइ भनेको जहिले पनि है। तपाईँले इन्टरनेटमै अरू कसैसँग पढ्दै हुनुहुन्छ, उल्टो लेखाइ, सर यो लेखाइ त उल्टो भयो भनेर भन्नुपर्छ है। ल, ओ एक भयो, दुई भयो, यसको उच्चारण ओ हुन्छ, दुईचोटिमा चाहिँ लेखिन्छ। त्यसपछि यसको उच्चारण यो हुन्छ, यसलाई तिनचोटिमा सकिन्छ, एक दुई अनि तिनमा सकिन्छ, भनेपछि जेरो लेख्नै पर्छ। त्यसपछि एक दुई तिन यो हुन्छ, के अरे यसको उच्चारण यो हुन्छ। माथिबाट फेरि पनि रिपिट गरौँ त, आ या अ य ओ यो भयो। त्यसपछि चाहिँ तपाईँको यो जुन छ नि अङ्ग्रेजी भाषाको क्यापिटल टी जस्तो देखेको, यसको उच्चारण चाहिँ ऊ हुन्छ। जेरोलाई यहाँ लेख्नु पर्यो, त्यसपछि एक होइन, एक अनि दुई, यो चाहिँ ऊ हुन्छ, ऊ हुन्छ। र यो चाहिँ यु हो, यु चाहिँ जेरो, अनि त्यसपछि एक दुई तिन। यो मैले सरसर्ती रिभिजन गरेँ, यो हामीले पहिले पनि पढिसकेको थियो, त्यही भएर अलिक चाँडो जस्तो लाग्छ होला। ल, यो जेरो भयो, यो एक, यसको उच्चारण उ हुन्छ, उ। त्यसपछि यो चाहिँ ई हो, यो जेरो लेख्नुपर्छ, यो ई हो, यसरी ई लेख्नुपर्छ है। यसलाई फेरि पनि एकचोटि उच्चारण गर्ने हो भने आ या अ य ओ यो उ यु उ ई, यस्तो हुन जान्छ। अब यसलाई चाहिँ तपाईँहरूको अलिकति यहीसँग सम्बन्धित प्र्याक्टिस मैले क्लासमा पनि यसलाई चाहिँ प्र्याक्टिस गराएको थिएँ होइन। यसरी प्र्याक्टिस गऱ्यो भने होइन, यसरी प्र्याक्टिस गऱ्यो भने तपाईँहरूलाई सजिलो पनि हुन्छ। भर्खरै मैले चाहिँ तपाईँलाई सिकाएको चाहिँ नि यो छ नि के अरे आ या अ य ओ यो उ यु उ ई। तपाईँहरूले प्र्याक्टिस गर्दा कसरी प्र्याक्टिस गर्ने? आ लेखेरै या अ य ओ, त्यसपछि यो उ यु उ ई। यसको प्र्याक्टिस हुनको लागि मैले तपाईँहरूलाई एउटा चाहिँ भिडियो देखाइदिन्छु है, त्यो हो भने तपाईँहरूको प्र्याक्टिस राम्रो पुग्छ। यसलाई चाहिँ मैले भिडियो रेडी गर्दैछु, पक्नुहोस् है त। ल, यहाँ आयो है। ल, किन प्ले हुँदैन यो फेरि?
सर यो भिडियोको आवाज आएको छैन।
छैन।
साउन्डै छैन त सर।
साउन्ड आएको छैन? भिडियोको साउन्ड आएको छैन?
भिडियोको आवाज आएको छैन सर।
आएको छैन सर।
साउन्डै आएन त सर।
पक्नुहोस् है त। छ रामेन छ है, यसो गऱ्यो भने आउँछ कि भिडियो गऱ्यो भने आउँछ कि? ओके, अब चाहिँ आउँछ होला। अब आएन भने भन्नुहोस्, आयो भने चाहिँ माइक अफ गरिदिन्छु है। केही तपाईँहरूले केही भन्नु भएन भने चाहिँ आवाज ठिक छ भन्ने बुझ्छु मैले है, कन्टिन्युसली जाओस् भनेर।
톰토미. 아야 어여 오요 우유 이. 아야 어여 오요 우유 이. 아야 어 여 오요 우유 이. 아야 어 여 오요 우유 이. 아야 어 여 오요 우유 이. 아, 야, 어, 여, 오, 요, 우, 유, 이. 아야 어여 오요 우유 이. 아야 어여 오요 우유 이. 아야 어 여 오요 우유 이.
ल, यसरी चाहिँ प्र्याक्टिस गरियो भने तपाईँहरूलाई पनि सजिलो होला भन्ने चाहिँ मेरो एउटा सानो के भनौँ न चेष्टा है। यतिसम्म प्रयास मैले गरेँ होइन, तपाईँहरूले आफूले पनि खोजेर यसो हेर्न सक्नुहुन्छ। यसको लिङ्क पनि हामी यसो तपाईँहरूलाई समय मिलाएर पठाइदिने है त। ल, यो खिबोन मोमा त केही समस्या छैन होला। दिल कुमार मगरजीले ह्यान्ड रेज गर्नुभएको छ, केही सोध्न खोज्नु भएको?
ठिक छ,
यो भिडियोको लिङ्क ग्रुपमा हालिदिनु न सर है।
हुन्छ, ग्रुपमा हालिदिन्छौँ हामी है त। ल, अब त्यसो भए है यसरी चाहिँ नि सिक्यौँ होइन। अब यो त अक्षर सिक्यौँ हामीले, त्यो पनि बेसिकवाला अक्षर। अक्षर अक्षर मिलेर एउटा अक्षरको समूह बन्छ है। त्यो अक्षरको समूह जुनको एउटा अर्थ हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? शब्द भनिन्छ। त्यसो भए हामीले भर्खर सिकेको 10वटा स्वरवर्ण, बेसिक स्वरवर्णबाटै बनेको शब्दहरू, धेरै कम्प्लेक्स शब्द होइन, बेसिक शब्दहरू हेर्ने हो भने ई, ई भनेको अङ्क 2, दुईलाई कोरियन भाषामा ई भनिन्छ। तपाईँहरूले लेख्न प्र्याक्टिस ई, ई, ई भनेको दुई, ई भनेको दुई भनेर यसरी प्र्याक्टिस गर्नु पर्दछ। त्यसपछि ओ, ओ भनेको चाहिँ अङ्क 5, पाँचलाई चाहिँ कोरियन भाषामा ओ भनिन्छ। जस्तै मैले नेपालीमा 1 2 3 4 5 गर्नु पर्यो भने इल ई साम सा ओ भनिन्छ। इल ई, ई भने मैले साम सा ओ, ओ भनेको 5 है, ओ भनेको 5 भन्ने अर्थ लाग्दछ। त्यसपछि आई भनेको बच्चा, बच्चालाई चाहिँ कोरियन भाषामा आ ई भनिन्छ है त। आ ई, आ ई, आई भनेको बच्चा। त्यसपछि हेर्नुहोस् त, अब यसलाई सकेसम्म नेपालीलाई नहेर्ने, सक्दै सकिएन भने हेर्नु आफ्नो ठाउँमा छ। ओ ई, ओई, ओई भनेको चाहिँ काँक्रो है, अङ्ग्रेजीमा क्युकम्बर भन्छ नि, ओई है त। ल, काँक्रोलाई कोरियन भाषामा ओई भनेर भनिन्छ। के भनिन्छ रे? ओई भनिन्छ है, काँक्रो भयो। त्यसपछि गएर दुध हुन्छ नि, दुध, मिल्क, दुधलाई चाहिँ कोरियन भाषामा, यो पनि नहेर्ने है, यो नेपालीले बानी बिगार्छ, उ यु, उयु भनिन्छ। के भनिन्छ रे? उयु भनेको दुध भन्ने अर्थ लाग्दछ, उयु है। त्यसपछि स्याल अथवा फ्याउरो भन्नलाई चाहिँ यौ भनिन्छ। के भनिन्छ? यौ, य उ, यौ भनेर भनिन्छ, यौ है। त्यसो भए यसको चाहिँ नि यो जुन उच्च यो छ नि ई ओ आई, यिनीहरूको उच्चारण मेरो मात्र नभइकन कोरियन टिचरको पनि, तपाईँको कोरियन नेटिभ स्पिकर भनिन्छ, जसको मातृभाषा नै नेपाली कोरियन हो नि, हो कोरियनकै उच्चारण तपाईँहरूले सुन्नुभयो भने चाहिँ यस्तो हुन्छ। सुन्नुहोस् है।
기본 모음 연습 1번. 다음을 읽으십시오.
1,
2,
E,
2,
5,
O,
3,
I,
I,
4,
오이,
ओई,
5,
우유,
उयु,
6,
여우.
यौ, यसरी गर्नुपर्छ। फेरि एकचोटि सुन्नुहोस् है त, तपाईँले उच्चारण गर्दा लेखेर पनि प्र्याक्टिस गर्ने है त।
읽으십시오.
1,
2,
E,
2,
5,
O,
3,
I,
I,
4,
오이,
ओई,
5,
우유,
उयु,
6,
여우.
यौ, यसरी प्र्याक्टिस गर्नु पर्यो। यो हामीले पहिला पनि गरिसकेका छौँ। अब त्यसपछि गएर यसको चाहिँ नि हामीले यो शब्दको यो अक्षरहरूको उच्चारण पनि हामीले हेऱ्यौँ। हेर्नु, जस्तै यसको उच्चारण नहेरिकन अब यहाँनिर त यसरी आ उ आ नेपालीमा लेखेको छैन नि, अब यो मात्रै हेरेर उच्चारण गर्नलाई चाहिँ सिक्नु पर्यो कि। हेर्नुहोस् है, एक नम्बरको उच्चारण म 1 देखि 4सम्म सरसर्ती उच्चारण गरिदिन्छु है, लेख्छु पनि म। आ, अ, ओ, उ, उ, ओ, आ, अ, उ, इ, या, य, यो, यु, यो, या, य, यु। म सँगसँगै तपाईँहरूले दोहोऱ्याउनुहोस्, माइक अफ गरेर उच्चारण दोहोऱ्याउनुहोस् है। आ, अ, ओ, उ, उ, ओ, आ, अ, उ, इ, या, य, यो, यु, य, या, सरी यो रहेछ है, सरी my bad, यो, या, य, यु। यसलाई पनि सुनौ है त।
2번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으, 이,
आ, अ, ओ, उ, उ,
오, 아, 어, 우, 이,
ओ, आ, अ, उ, इ,
3, 야, 여, 요, 유, 4,
या, य, यो, यु,
요, 야, 여, 유.
यो, या, य, यु। त्यसरी चाहिँ उच्चारणको प्र्याक्टिस गर्नु। यो चाहिँ टेस्ट थियो, इक्जाम थियो, तपाईँहरूले दिइसक्नु भएको छ, यसलाई चाहिँ मैले स्किप गरेँ है। अब हामी 10वटा, अब हामी कहाँनिर छौँ त्यो कुरो हेर्नुपर्छ। हामी कहाँनिर छौँ त भनेर भन्दा कोरियन भाषाको स्वर वर्ण हेर्दै थियौँ, 10वटा बेसिक स्वर वर्ण हामीले सकायौँ। अब हामी डबल स्वर वर्णतिर जाँदैछौँ। यो पनि अलिकति प्र्याक्टिस चाहिँ हामीले अस्तिको क्लासमा पनि गरिसकेका छौँ। 11वटा चाहिँ डबल स्वर वर्ण हुन्छ। र डबल स्वर वर्ण कुन मानेमा त भन्दा हामीले भर्खरै पढेको 10वटा बेसिक स्वर वर्ण, बेसिक भवेलहरू नै मिक्स भएर बनेको छ। जस्तै यसको उच्चारण ए हुन्छ अरे, ए, तर के र के मिलेर बनेको त यो ए त भन्दा अघि भर्खर हामीले पढेको आ छ नि, आ, आमा ई थपेर ए भएको हो नि त, हो, त्यही भएर यो चाहिँ डबल स्वर वर्ण हो कि इजुङ मोम डबल भवेलमा परेको है। यसको उच्चारण ए हुन्छ। कसरी लेख्ने? जेरो लेख्नु परिहाल्यो साथीहरू। त्यसपछि एक, एकमा ठाडो ताना रे एक, दुईमा यता ताना रे, हेर्नुहोस् त यहाँ मजाले लेखेकै छ क्लियरली, दुईमा यता ताना रे, तिनमा यस्तो ताना रे, तिन, ए भयो, ए भनेपछि यसको उच्चारण ए हुन्छ। ए यो लेख्दा चाहिँ भनेदेखि थ्याप्चो के, अङ्ग्रेजी भाषाको क्यापिटल यच लेख्छ नि, यच जस्तो थ्याप्चो लेख्यो भने अलिकति सुहाएन, लेखेको त मिल्यो सुहाएन। हामीले लेख्दाखेरि त अलिकति चिटिक्कको सुहाएको लेख्नु पर्यो नि होइन, चिटिक्कको राम्रो देखिन्छ भनेपछि ए चाहिँ अलिकति थ्याप्चो होइन कि कस्तो बनाउनु पर्यो, पातालो चाहिँ बनाउनु पर्यो, अलिक चिटिक्कको ए है त। ल के हुन्छ, ए लेख्नुहोस् है, लेख्ने अभ्यास गर्नुहोस्। ए ए ए के हुन्छ अरे उच्चारण ए। एउटै कुराको चाहिँ नि तपाईँहरूले कापीमा लेख्दा नि ए लेख्ने, एकचोटि चाहिँ यसको उच्चारण ए लेख्ने, त्यसपछि भएभरको ए ए ए ए ए ए लेख्ने है त। ल लेख्नुहोस् त, तिनचोटिमा सकिन्छ अरे होइन। यो जेरोलाई नगनाऊ, 1 2 3 ए लेखौँ त, 1 2 3 ए, ए हुन्छ यसको उच्चारण है। त्यसपछि यसको उच्चारण चाहिँ ए हुन्छ, यमा ए ए हुन जान्छ, कमा ए के होइन, खमा ए खे, यमा ए ये हुन्छ है, ये। येलाई चाहिँ कसरी लेख्ने हो त भन्दा यो जेरोलाई गर्नु परेन, सुरुमा चाहिन्छ जेरो। एकमा ठाडो ताना रे ताने, दुईमा तेर्सो ताना रे ताने, तिनमा फेरि अर्को तेर्सो ताना रे ताने, चारमा यो ठाडो ताना रे ताने ये भयो। लेखौँ, जति सकिन्छ धेरैचोटि उच्चारण गर्दै लेखौँ। ये कतिचोटि, 1 2 3 4 ये लेखौँ है, 1 2 3 4 ये, 1 2 3 4 ये। के हुन्छ अरे, ये हुन्छ। माथिको चाहिँ ए, तलको चाहिँ ये है त। लेखौँ है त। ल 1 2 3 4 ये, 1 2 3 4 ये, के हुन्छ अरे, ये हुन्छ। त्यसपछि तेस्रो छ नि, तेस्रो, यो तेस्रो पनि पहिलोको र तेस्रोको उच्चारण लगभग लगभग एउटै हो, थोरै हो कि होइन हो कि होइन जस्तो टाइपको फरक हुन्छ, तर हामीले एउटै हो भनेर अगाडि बढ्दाखेरि हुन्छ। सुरुमा जेरो चाहिहाल्यो साथीहरू, जेरोलाई नै छुवाएर तेर्सो तानौँ, किन एक नम्बरमा तेर्सो तान भनेको छ, दुई नम्बरमा ठाडो तान भनेको छ। यो अ हो नि, अ हो, अमा ई थपेर बनेको ए हो के यो चाहिँ। अघि नको चाहिँ केमा के मिक्स भयो हो, यो या हो, हामीले अघि नै पढेको आ या होइन, यामा ई मिक्स भएको हो नि त यो, हो यो चाहिँ ए भयो, यो चाहिँ अमा ई मिक्स भएर ए भन्यो। ल लेख्नुहोस् ए ए, कतिचोटिमा हुन्छ, 1 2 3 ए, तिनचोटिमा ए हुन्छ है त। ल तिनचोटिमा ए भन्छ, 1 2 3 ए, 1 2 3 ए, 1 2 3 ए, 1 2 3 ए है। माथिको उच्चारण ए ए ए, त्यसपछि चौथो नम्बर पनि ए नै हुन्छ, यमा ओकार ए नै हुन्छ, माथिको पनि ए, यो पनि ए। यो चाहिँ के र के मिक्स भएर बनेको, यमा ई मिक्स भएर बनेको नि। य लेख्न जानिसक्यौ, यी लेख्न जानिसक्यो, अब के ठुलो कुरो भयो होइन, उच्चारण मात्र नयाँ भयो नि त। भनेपछि यसलाई कसरी लेख्ने? चारचोटिमा लेखिन्छ अरे। जेरोलाई गर्नु परेन, जेरो लेख्यौँ, त्यसपछि 1 2 3 4, चारचोटिमा ए लेखिन्छ है त। ल लेखौँ त, 1 2 3 4 ए, 1 2 3 4 ए है त। ल लेखौँ सबैजनाले, ए, 1 2 3 4 ए, 1 2 3 4 ए, लेखौँ त, 1 2 3 4 ए, 1 2 3 4 ए है त। ल चारैवटाको उच्चारण गरौँ त, ए ए, यता हेर्ने होइन, यो नेपालीमा हेरेर गर्ने होइन, नेपाली त एकचोटिको लागि हेर्ने हो। मैले क्लासमा यही भन्ने गर्छु, यो नेपालीमा लेखिदिनु भनेको सुरुमा तपाईँले साइकल चलाउन सिक्दाखेरि पछाडिबाट सिटमा कसैले समाइदिए जस्तो मात्र हो, तर जिन्दगीभरि सिट पछाडि समाउन पर्यो भने त्यो साइकल चढ्नु र नचढ्नुको के अर्थ? सबै जिन्दगीभरि पछाडि कसैले समाइदिनु पर्यो भने त्यो साइकल के चढ्नु के नचढ्नु, हिँडाउन पर्यो होइन, हिँड्नु पर्यो नि, हिँडेकै ठिक नि, त्यही नै हो। त्यो नेपालीलाई हेर्ने होइन, कस्तो बुझ्दै बुझिनँ भन्यो भने बिर्से भयो भने चाहिँ छुट्टै हो, हेर्ने नै हो तपाईँले नेपाली, तर आवश्यक पर्दाखेरि मात्र हेर्ने है त। ल ए ए ए ए है त। ल ए ए ए ए है त। ल यसमा चाहिँ उच्चारणको बारेमा मैले अलिकति थोरै भनेको थिएँ। नेपाली भाषासँगै कहिले कस्तो लाग्छ भने जब विद्यार्थीलाई कस्तो कस्तो मन लाग्यो, यो पनि एरे यो पनि एरे, यस्तो नि पर्छ जे पाइदिए भन्ने जस्तो लाग्यो, जब त्यो चिजको महत्त्व फिल भएन भने विद्यार्थी चाहिँ नि त्यहाँसम्म ल्याउनै गाह्रो हुन्छ कि टिचरलाई। अनि टिचरलाई विद्यार्थीलाई त्यहाँसम्म ल्याउन गाह्रो हुनु भनेको मलाई पनि घाटा हो, तपाईँहरूलाई पनि घाटा हो। तपाईँहरूलाई घाटा, तपाईँहरू कोरिया पुग्नुहुन्न, विराटनगरतिर पुग्नुहुन्छ, मलाई घाटा, मेरो 5% कम हुन्छ, मैले पैसा मात्र उठाएर भएन, मेरो सक्सेस रेट कम हुन्छ। कस्तो हो भने विद्यार्थीहरूले यसरी ल्याउँदाखेरि राम्रो, जस्तै हामीले हाम्रो पनि ह्रस्व र दीर्घ हुन्छ नि होइन, जस्तै the the लेख्दा कतातिर ह्रस्व कता दीर्घ के छ, एउटा फुल देउताले चलाउने फुल होला, चढाउने फुल, अर्को फुल कुखुराले पार्ने अन्डा फुल होला, कुन फुल कुन हो के हो, त्यस्तै पऱ्यो भने 90%ले बिगार्छ भने यहाँ सोध्यो भने मैले बिगार्छ त्यस्तै पऱ्यो भने है। त्यो ह्रस्व दीर्घ आकार इकार उकारमा ह्रस्व दीर्घ दुईटा हुन्छ नि, यसको रियलमा भन्ने हो भने उच्चारण फरक त छ नि, दीर्घ भन्छ नि हामीले जुन दीर्घ, दीर्घ भनेको के, दीर्घ भनेको लामो हो नि। हामी तपाईँलाई म दीर्घ आयु दीर्घायुको कामना गर्छु भन्छ, दीर्घ भनेको लङ हो कि लामो आयुको कामना गर्छु भने हाम्रो व्याकरणात्मक हिसाबमा दीर्घ भनेको लामो तान्ने हो कि, उच्चारण लामो तान्ने, इ इ अलि लामो तान्ने हो, तर रियलमा चाहिँ उच्चारणमा फरक छ ह्रस्व र दीर्घमा। तर न त हाम्रो नेपाली पढाउने टिचरले राम्रोसँग पढाउन जाने होला, उसले जानेको थियो होला, हामीले त्यति बेलामा राम्रोसँग सिक्न जानेन होला, अनि हामीले राम्रो सिकेनौँ, अनि हामीले बोल्न पनि जानेनौँ, त्यो ह्रस्व र दीर्घ हाम्रो जिब्रोले पनि छुट्याउन जानेन, अनि कान पनि कालान्तरमा हुँदै जाँदा त्यो ह्रस्व दीर्घ छुट्याउनै नसक्ने भइदियो कि अब त्यो पुस्तै पुस्ता आएपछि। सेम कोरियन भाषामा पनि यो ए र यो एमा पनि फरक चाहिँ हल्का त्यो नजानिदो हिसाबको फरक चाहिँ छ, तर हाम्रो ह्रस्व र दीर्घको हामीले छुट्याउँदैनौँ आजकल, छुट्याउन सक्दैनौँ भने जस्तै कोरियनले पनि खासै छुट्याउन नसक्ने लेभलको भइसकेको छ कि। त्यही भएर चाहिँ रियलमा चाहिँ फरक हो तर एउटै भएको छ भनेर विद्यार्थीलाई चाहिँ एउटा ध्यानाकर्षण चाहिँ कसरी गरौँ त भनेर बरु 2 मिनट अलि लामो होस् न क्लास भनेर त्यो चाहिँ मेरो जहिले पनि चेष्टा चाहिँ रहन जान्छ। त्यो कुरोलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है त। ल त्यो भनिसकेपछि चाहिँ अब ए र एमा पनि एउटै हो, तर सर कसरी छुट्याउने हो, मतलब नाम चाहिँ के हो त यसको, यसलाई ह्रस्व भन्ने कि दीर्घ भन्ने कि जेठो माइलो भन्ने, जेठो कान्छो भन्ने कि जेठी कान्छी भन्ने कि के भन्ने त सर भन्यो भने यसको आफ्नो नाम छ। यो के हो, यो आमा इ मिक्स भएर बनेको ए हो नि, त्यसो भए यसको नामै आ ए भन्छ। आबाट बनेको ए हो नि, त्यही भएर यसको नाम के हो, आ ए हो। यो चाहिँ तपाईँको अबाट बनेको ए हो नि, यसको नाम अ ए हो। यसको नाम चाहिँ के हो, या ए हो, यसको नाम चाहिँ य ए हो। यसरी चाहिँ छुटिन्छ कि उसको नामहरू चाहिँ त्यसरी भन्छ, यदि भन्ने नै हो भने यसको नाम है यसरी चाहिँ भन्नु पर्दछ। किन नाम त चाहियो नि होइन, ह्रस्व दीर्घ त भन्ने त लागु हुन्न होला कोरियन भाषामा, ल ठिक छ। अब त्यसो भए यो पाँचौँ क्यारेक्टर चाहिँ केमा के मिक्स भएको छ यसो विचार गरौँ त। ओमा आ मिक्स भएको छ भनेपछि ओमा आ वा है त। ल लेखौँ त, यो चारचोटिमा सकिन्छ रे साथीहरू। हेर्नु त, जेरोलाई गर्नु परेन, 1 2 3 4 वा, चारचोटिमा वा लेखिन्छ। लेखौँ, जति सक्छ धेरै लेखौँ। एकचोटि लेखेपछि एकचोटि उच्चारण दोहोऱ्याउने। 1 2 3 4 वा, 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 वा हुन्छ यसको उच्चारण। ओमा आ वा। अब साथीहरू, अब छैठौँ हेर्ने हो भने केमा के मिक्स भएको छ? यो ओ भइहाल्यो, अघि नै पढेको त्यो 10वटा वाला होइन बेसिक। अनि यो ए, यो ए कहाँ सिक्या? ऊ अघि भर्खर माथि सिक्या होइन, यो ए फर्स्टमा ए हो, ओमा ए मिक्स भएको छ वे। के हो यसको उच्चारण? वे। ओमा ए मिक्स भएको छ वे, ओमा ए मिक्स भएको छ वे है त। ल लेखौँ त, 1 2 3 4 5 वे। यो लेख्ने तरिका छ नि, सिक्दाखेरि मात्रै सिक्ने अनि पछि गएपछि चाहिँ मन लागि गर्ने, त्यो के सिकाइ भयो त भनेपछि जे सिके त्यही गर्ने। कसरी लेख्ने भनेको थिएँ, जहिले पनि माथिबाट तल, देब्रेबाट दाहिने, त्योभन्दा अरू तरिकै छैन। ल 0 भइहाल्यो, 1 2 3 4 5, पाँचचोटिमा वे लेखिन्छ है त। ल 1 2 3 4 5 वे, के हो रे? वे हुन्छ यसको उच्चारण। लेख्नुहोस् त, 1 2 3 4 5 वे, 1 2 3 4 5 वे है त। त्यसपछि अर्को हेर्नु त, यो चाहिँ केमा के मिक्स भनेको छ? ओ छ यहाँ, ओ, ओमा ई मिक्स भएको छ, यो त ई हो नि त, धर्सो त ई हो, ओमा ई मिक्स भएको छ, यो पनि वे नै हो। तर अलिकति जस्तै कोरियन टिचरकै उच्चारण, मैले तपाईँहरूलाई त्यो 5वटा च्याप्टरको छुट्टै छुट्टै कोरियन टिचरको उच्चारण पनि राखिदिएको थिएँ, त्यसमा तपाईँहरूले राम्रोसँग सुन्नुभयो भने यो वे र यो वे हो है, फरक चाहिँ हल्का 10% जति चाहिँ फरक छ है जस्तो चाहिँ फिल हुन्छ। तर अब उच्चारण गरौँ भन्दा उही आउँछ कि वे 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 उस्तै उस्तै लाग्छ होइन। तपाईँहरूले सुन्नु होला एकचोटि राम्रोसँग। वे यो चाहिँ कस्तो, जेरोलाई लेख्नु पर्यो, गर्नु पनि भएन, उच्चारण पनि हुँदैन। 1 2 3 वे, तिनचोटिमा वे लेखिन्छ। लेख्नुहोस् त, माथिबाट तल, देब्रेबाट दाहिने, माथिबाट तल। यसको उल्टो म यस्तो लेख्छु अनि यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, पाएन, गोल खायो त्यस्तो मान्छेले है। त्यसरी उल्टो लेखेर भएन है। मैले त अनलाइन क्लासमा टिचरहरूले उल्टो उल्टो चाहिँ लेखिरहेको चाहिँ सिकेर हो, बन्दा त एउटै भन्छ, रिजल्ट त एउटै हो, तर प्रक्रिया गलत भयो है त। ल 1 2 3 वे, यो चाहिँ यहाँनिर जोडिए पनि हुन्छ, नजोडिए पनि हुन्छ। खासै यसमा चाहिँ ला मेरो जोडिएन, ला मेरो जोडियो भनेर त्यस्तो टेन्सन लिइरहनु पर्दैन। यहाँनिर यो चाहिँ जोड्नै पर्छ, यो जेरोमा चाहिँ यो जोड्नै पर्यो होइन। यहाँनिर चाहिँ कनेक्सन भए नि नभए पनि ठुलो फरक पर्दैन। यहाँ पनि सेम त्यस्तै, 1 2 3 वे, 1 2 3 वे, 1 2 3 वे, 1 2 3 वे। अब अर्को केमा के मिक्स भएको छ हेर्नुहोस् त, यो उ हो, यो अ हो, उ अ व। तपाईँको अ लेख्दाखेरि के हुन्थ्यो, बिचमा चाहिँ नि धर्सो तान्थ्यो नि हामीले, तर यहाँनिर बिचमा धर्सो तान्यो तानौ भनेर लाग्यो भने हाम्रो यो धर्सो त यहाँ माथि जान्छ नि, हो माथि गर्ने होइन, तल चिटिक्क गर्ने। यहाँ माथि गऱ्यो भने पाइन्ट चाहिँ यहाँ माथि लगा जस्तो हुन्छ है, अलिकति सुहाउँदैन। अनि धेरै तल गऱ्यो भने के भन्छ, हिपहप कि के भन्छ नि, त्यो चाहिने भन्दा तल चाहिँ नि प्यान्ट लगा जस्तो हुन्छ, टिक्क टिक्क ठाउँमा लाउनु पऱ्यो नि प्यान्ट होइन, हो त्यस्तै गर्नुपर्छ है। ल भनेपछि यो जेरो भइहाल्यो, 1 2 3 4, चारचोटिमा व लेखिन्छ, व, वकिल व, के वकिल व है त। ल व लेख्नुहोस् त, व है त। ल जेरो भइहाल्यो, 1 2 3 4 व है त। ल 1 2 3 4 व, 1 2 3 4 व, 1 2 3 4 व, 1 2 4 व, 1 2 3 4 व, व लेख्नुपर्छ है। त्यसपछि तपाईँको हेर्नुहोस् त अर्को चाहिँ केमा के मिक्स भएको छ, यसलाई जे दुई तरिकाले भन्न सकिन्छ। उमा ए मिक्स भएको भन्न नि सकियो, उमा अ मिक्स भएर इ मिक्स भयो भने पनि भयो, किनकि अमा इ मिक्स भएर ए त बनिसकेको छ नि। अघि नै हामीले कुनमा पढ्यो, तेस्रोमा पढ्यो होइन, पहिलो दोस्रो तेस्रो, तेस्रोमा यो ए पढ्या हो। यो पनि तपाईँको यो ए त यो धर्सो त बिचमा हो नि, तान्दा राम्रो हो नि, तर यहाँनिर वे लेख्दा चाहिँ के हुन्छ, बिचमा यहाँ माथि धेरै माथि हुन्छ, ठिक्क तल तान्नुपर्छ। यसको पनि उच्चारण वे। भनेपछि वे तिनवटा हुँदो रहेछ साथीहरू, एउटा वे यो, एउटा वे यो, अर्को वे यो हो। उच्चारण चाहिँ वे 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 उस्तै नै हुन्छ, तर हाम्रो अन्डा फुलको उच्चारण र यो फुलको पनि रियलमा त फरक हो, तर उस्तै उस्तै सुनिन्छ नि। उस्तै उस्तै सुने पनि बोल्दाखेरि वे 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 जे भने पनि भए तापनि, तर देउतालाई फुल चढाउने फुल भन्दा त्यही मिल्ने नै लेख्नुपर्छ, अन्डा फुल भन्दा त्यही फुल लेख्नुपर्छ, मिलेकै लेख्नुपर्छ भने जस्तै हाम्रो पनि कोरियन भाषाको शब्द लेख्दा यो पनि वे, यो पनि वे र यो पनि वे भए तापनि जे जुन शब्दमा जे लेख्नुपर्ने त्यही नै लेख्नुपर्छ कि अर्को लेख्यो भने अर्थै आउँदैन, के लेख्यो यो त मिलेन भन्ने नै हुन्छ। त्यो कारणले गर्दा कुनमा के लाग्छ भन्ने नियम चाहिँ हुँदैन, तर अब लेख्दै गएपछि ए यो शब्द चाहिँ यो वाला वे हो भनेर हामीले सम्झी पनि हाल्छौँ, प्र्याक्टिस हो त्यो है। 5 चोटिमा सकिन्छ अरे यो, हेर्नुहोस् त, जेरो लेख्नु परिहाल्यो, 1 2 3 4 5, 5 चोटिमा। अहिलेसम्म हामीले यत्रो शब्दहरू अक्षरहरू सिक्यौँ, कहिल्यै माथिबाट तल देब्रेबाट दाहिने नियम कुनैले ब्रेक गरेको छ? यो जेरोले बाहेक, जेरो त अब माथिबाट तल भन्ने नै भएन, यो गोल गोल घुम्ने चिजलाई के भन्नु, दायाँ बायाँ भन्नु। कुनै शब्दको कुनै अक्षरको माथिबाट तल देब्रेबाट दाहिने सिक्वेन्सलाई कुनैले ब्रेक गरेको छ भने मलाई सिधै भने सर यहाँ त मिलेन नि त तपाईँको नियम भन्ने, त्यसमा म आफै सोचौँला किन मिलेन, अथवा तपाईँहरूले मिस्टेक बुझ्या हो कि त्यो विचार विमर्श गरौँला, त्यति नै खेर है त। ल जेरो भइहाल्यो, 1 2 3 4 5, 5 चोटिमा वे लेखिन्छ, के रे वे है त। ल जेरो भइहाल्यो, 1 2 3 4 5 वे, 1 2 3 4 5 वे। यो वे भन्ने शब्द खासै धेरै छैन है, मैले यसो गर्ने दुईटा वे थ, वेटर के वेटर के भन्छ रेस्टुरेन्टको वेटर, वे थ यो एउटा भयो। अर्को चाहिँ बिहे, हुन त बिहेलाई ख्योरोन भन्ने शब्द छ, इङ्ग्लिसमा वेडिङ भन्छ नि, वेडिङ भन्दाखेरि पनि यही वे युज हुन्छ, भनेको आगन्तुक शब्दहरू के बाहिर इङ्ग्लिस भाषाबाट जस्ताको तस्तै युज हुने शब्दहरूमा चाहिँ यो प्रयोग भएको छ, नत्र खासै त्यस्तो यो वे खासै धेरै देखाएको छैन शब्दमै चाहिँ है। ल हेर्नु त 5 चोटिमा भने होइन, 1 2 3 4 5, 5 चोटिमा वे लेखिन्छ, के अरे 5 चोटिमा 1 2 3 4 5 वे, 1 2 3 4 5 वे, वे हुन्छ। अब हेर्नुहोस् है, यो उ अनि इ, उमा इ मिक्स भएर वी, वी भयो। यो चाहिँ अङ्ग्रेजी भाषाको वी भन्छ नि, वी हामी भन्छ नि, वी हो, त्यही वी हो। कसरी रे यो जेरो लेख्नु पर्यो, यो उ भइहाल्यो, 1 2 उ भयो, अनि एकचोटि 3 वी। यो पनि यहाँ जोडिए पनि हुन्छ नजोडिए पनि हुन्छ, खासै समस्या पर्दैन, धेरै ध्यान दिइरहनु पर्दैन यहाँनिर। जोडिए जोडिन्छ, नजोडिए जोडिन्न, केही मतलब हुँदैन है त। ल वी 1 2 3 वी है त। ल 1 2, जस्तै यहाँ छोयो नि, छोए पनि खासै मतलब हुँदैन है, 3 वी है त। ल वी लेखौँ, उच्चारण पनि गर्ने लेख्ने पनि, 1 1 2 3 वी, 1 2 3 वी, 1 2 3 वी, 1 2 3 वी, वी हुन्छ। अनि मैले फिजिकल क्लासमा अलिकति विद्यार्थीहरूको कस्तो देखाएको थिएँ नि, यो लाइन छ नि, यो लाइन लास्टै छोटो लेखेको देखेँ कि, जस्तै हेर्नु न यस्तो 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 लेखेको देखेँ भने यसको हाइट चाहिँ यो हाइटसम्म ल्याउनु न, यो जेरोको हाइटसम्म ल्याउनु कि यसलाई है, भनेपछि यहाँसम्म। मेरै पनि यहाँनिर कस्तो अलिकति नराम्रो देखियो, यसलाई जेरोकै हाइटसम्म ल्याउनु हो भने चिटिक्क देखिन्छ होइन, यी चिटिक्क देखिन्छ, जेरोकै हाइटसम्म ल्याउने। यो पनि लगभग एउटै होइन। अङ्ग्रेजी भाषामा हामीले कर्सिभ लेखाउँदा बच्चाहरूलाई चाहिँ चारवटा लाइनमा लेख्न सिकाउँछ नि, किन चारवटा लाइन हुन्छ? इङ्ग्लिस भाषाको उसमा कापी, इङ्ग्लिस कापी भन्छ, किन चारवटा हुन्छ? चारवटा हेर्नुहोस् त, यहाँनिर यो तल र माथिकोले यसले चाहिँ ए लेख, माथि बी माथिसम्म जाऊ, सी भयो, डी भयो, डी माथिसम्म जाऊ, यो डी अनि इएफहरू एउटै हाइटसम्म जाऊ तब राम्रो हुन्छ नि। हो यो गाइडलाइन हो कि एउटै हाइटसम्म जाऊ भनेर। पछि त यो लाइन चाहिँदै चाहिँदैन, सुरुमा चाहिँ हो। कर्सिभमा खतरा लेख्छु नि जमानामा, स्कुलमा कर्सिभ राइटिङमा फर्स्ट भए मान्छे हो है। ल जी है, यच, आई यसरी लेख्छौँ नि। हो, एउटै लाइनमा भने चिटिक्क भयो भने राम्रो हुन्छ। त्यस्तै कोरियन भाषा पनि लगभग लगभग एउटै लाइनको भयो भने चिटिक्क देखिन्छ है त। ल अब त्यसो भए के छ त भन्दाखेरि के भयो, वी भयो। अब अर्को यो चाहिँ उ हो, पहिलो चाहिँ यो चाहिँ उ हो, यसमा इ भयो, उइ भयो है। उइ भन्छ यो जेरोलाई लेख्नु पर्यो, तपाईँले गर्नु भएन, गर्नु परेन। 1 2 उइ, वी उइ है त। ल उइ उइ है त। ल उइ लेख्नुहोस् त, उइ उइ। यो चाहिँ अलिकति मैले अलिकति थोरै उ दिएको, के भन्छ डेकोरेसन दिएको, न त तपाईँले सिधा लेख्दाखेरि पनि हुन्छ। यो चाहिँ थोरै डेकोरेसन दिए मात्र, यस्तो घुमाउनै पर्छ भन्ने छैन त्यो डेकोरेसनवालामा है। ल 1 2 उइ है त। ल 1 2 उइ हुन्छ, के हुन्छ अरे उइ हुन्छ। यसलाई अब अलिकति दिउँ है त। ल ए ये ए ये वा वे वे व वे we उइ है। अब यसलाई छ नि हाम्रो कोरियन टिचरकै उच्चारणलाई सुनाउँ, तपाईँहरूलाई दिएकै भिडियोवाला हो। भिडियोको म ऊ चाहिँ राख्दिनँ, के भन्छ यो भिडियोको के भन्नु लाग्थ्यो, भिडियो नै राख्दिनँ, किन नराख्नु, किन कन्जुसाइ गरेर छ चाहिँ कहाँ भन्ने हो, यही हुनुपर्ने हो, इधर यतै हुनुपर्ने हो खासमा। कहाँ राखेको थिएँ मैले हिजो चाहिँ तपाईँहरूलाई देखाएको वाला भिडियो यहाँनिर छैन जस्तो छ, राखिसकेँ मैले राख्नु चाहिँ ठिकै छ। ल मलाई च्याप्टर 1 भइपुग्छ, च्याप्टर 1 को भिडियो म तपाईँहरूलाई राखिदिन्छु। कोरियन टिचरकै साउन्डलाई चाहिँ सुनेर तपाईँहरूले के गर्ने हो त भन्दाखेरि उच्चारण गर्ने हो है। म तपाईँहरूलाई राखिदिन्छु। साउन्ड आएन भने साउन्ड आएन भन्नु है, आएको छ होला है। अब यो छैन, साउन्ड आएको छैन?
छैन साउन्ड।
आएको छैन सर।
छैन।
ल ठिक छ, त्यसो भए म साउन्डतिर अब चाहिँ आउँछ होला पाउनु है। साउन्ड आयो भने आयो भन्नु है। आयो?
आएको छैन।
छैन सर।
आएन?
आएको छैन सर।
ये क्या हुआ रे प्रभु, हे प्रभु, हे हरे राम भन्ने बेला भइसक्यो यहाँ मलाई। ये क्या हो गया? आएन भन्नुहुन्छ भन्नु है। ए to share audio share tab होइन। ओके ल ठिक छ ठिक छ। मैले बुझिसकेँ ल यो के गर्ने भनेर पाउनु है मैले। अब नआई सुखै हुन्न, अब आइहाल्छ।
आयो।
आयो है। अघि आएको छैन साउन्ड?
भिडियो आएन।
अहिले आयो?
छैन।
भिडियो
नै देखिएको छैन।
अहिले सर भिडियो नै देखेको छैन।
भिडियो छैन सर, कहाँबाट साउन्ड आउनु?
अब आयो?
भिडियो
स्क्रिन अफ गर्नु भएको छ सर।
अब त आउनै पर्छ। अब भिडियो आयो होला, आयो है। अब चाहिँ आयो, साउन्ड आयो है।
आयो।
भनेपछि अब कोरियन म्यामको चाहिँ यो तपाईँहरूले हेर्नुभयो होला है, हामीले तपाईँहरूलाई सेयर गरेको थियौँ है। यो ह्यान्डसम मान्छे मै हो है। फेरि यहाँनिर चाहिँ नि ट्याक्क
यी हुन् कोरियन।
हेरेको छु सर मैले।
ल यो भिडियो रेकर्ड गर्दा त स्टुडियोमा गएर पुरा कोरियनले मेकअप सेकअप लगाएर चाहिँ गरिदिएको, अनि यस्तो गोरो देखाएको चाहिँ यहाँ अहिले यस्तो कालो छ। अनि ल हेर्नु, मेकअप लगाएको भने जमानामा गएर 3 वर्ष जति अगाडि खिचा भिडियो यो होइन, राम्रो प्रोजेक्ट थियो यो है, यसमा काम गर्ने मौका पाएको थिएँ मैले। ल सुनौ है त उहाँहरूको उच्चारण।
आ आ आ।
लेख्ने तरिका
आ।
माथि यस्तो, त्यही सिक्वेन्स फलो गर्नुपर्छ।
या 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 या। अ अ अ
어, 여, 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 오, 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 요, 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 우, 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 유, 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 으, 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 으,
ल ठिक छ।
이,
ए एउटा बाँकी नै रहेछ यार तेरिका।
이,
이,
이, 이, 이.
ल त्यसपछि यो भयो खिबोन मोहम होइन 10वटाको। अब त्यसो भए यहाँनिर अब यो हेरौँ, अघि जुन भने यो जुन पहिलो ए र तेस्रो एमा फरक छ कि छैन, विवेक सरले भनेको मिल्यो कि मिलेन, यो ए र यो एमा फरक छ कि छैन? सरले भने जस्तै हल्का हो कि हो कि जस्तो चाहिँ हो, तर उही भन्दा मिल्छ जस्तो तपाईँको भित्री मनले भन्नु पर्यो कि टिचरले भनेर भएन कि भित्री मनले भन्नु पर्यो है त। ल यसलाई चाहिँ सुनौ है त।
उच्चारणको अभ्यास गर्नुहोला।
에, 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 예, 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 에, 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 예, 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 예.
ल पहिलो र तेस्रो अनि दोस्रो र चौथोको उच्चारण फरक लाग्यो, उस्तै लाग्यो, के लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई? पहिलो र तेस्रो, दोस्रो र चौथोको के छ, फरक छ?
उस्तै।
पहिलो र दोस्रोको
थोरै फरक हो कि जस्तो छ।
थर्ड र फोर्थको चाहिँ
अलि ए र हे जस्तो सुन्दो रहेछ, हे जस्तो सुन्दो रहेछ।
अलिकति उस्तै उस्तै हो कि हो कि, तर उही हो भनेर अगाडि बढ्न नि मिल्ने खाले त छ नि होइन?
हजुर सर।
है ल फेरि एकचोटि सुनाउ न त, फेरि एकचोटि सुनाउ। पहिलो र तेस्रोको तुलना गर्नुहोस्, दोस्रो र चौथोको तुलना गर्नुहोस् है। ल
에, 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 예, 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 에, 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 예, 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 와,
와,
와, 와, 와, 왜, 왜,
왜,
왜, 왜, 왜,
थोरै फरक छ है।
왜.
ल यो पनि वे, यो पनि वे भए पनि यो अलिकति फरक, यो चाहिँ वे, यो चाहिँ वे, वे अलिकति फरक, तर वे वे अब नेपालीमा लेख्ने हो भने उही नै हुन्छ कि यो वे वे, उहाँको ओठ हेर्नुहोस् त, त्यो मुखको आकार के वे, यो
ओठले
ओठले फरक पार्दो रहेछ सर, कोही ओठ तन्किने कोही गोलो हुने, त्यसरी फरक पर्दो रहेछ उसमा।
त्यही नै हो, हाम्रो उच्चारणको इन्द्रिय, ज्ञानेन्द्रिय भन्छ नि, अर्ग्यान भन्छ नि इङ्ग्लिस भाषामा, त्यो कुन चाहिँ इन्द्रिय सक्रिय भएको छ त्यो अनुसारले गर्दा ओठको चाहिँ नि आकार बनावट चेन्ज हुन्छ। अनि वे वे अनि यो चाहिँ वे जस्तो अलिकति छ, तर एउटै हो भनेर अगाडि बढ्दा नि खासै फरक पर्दैन यसमा। सुन्नु है फेरि।
와, 왜, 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 워,
व,
워, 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 왜, 왜,
यो वे र अघिको सुरुको वे त 100% मलाई त उही नै लाग्यो, उही साँच्ची मलाई चाहिँ उही नै लाग्यो।
왜,
वे,
왜,
वे,
위,
we,
위,
we,
위, 위, 의,
उई,
의,
उई,
의,
उई,
의,
उई। ल, यसरी चाहिँ यसरी के भयो त भन्दा अभ्यास गर्न जरुरी छ कि है।
अब
तपाईँको यो चाहिँ के रहेछ
예,
है?
गर्नुहोला।
에,
ए,
에,
ए,
예,
ये,
예,
ये,
에,
ए,
에,
ए,
예,
ये।
예,
देख्नुभयो लेख्ने कसरी रहेछ?
와,
यी माथि तल दायाँ वा,
와, 왜,
वे,
왜,
वे,
왜,
वे,
왜,
वे,
워,
व,
워,
व,
왜,
वे,
왜,
वे,
위,
we,
위,
we,
의,
उई,
의.
उई।
अब
ल, यसरी चाहिँ भयो। के भयो त भन्दा प्र्याक्टिस भयो होइन, अरू त के हुनु, प्र्याक्टिस भयो। अब त्यसो भए यहाँनिर के गरौँ त भनेर भन्दा तपाईँहरूलाई मैले यहाँ फेरि ब्याक टु अब डुम एन्ड ग्लुम छ यहाँनिर है, के के छ के के छ लेख्दै जाँदाखेरि है यहाँ केरमेटै धेरै छ। अब त्यसो भए फेरि पनि तपाईँहरूले माइक अफै गरेर भए पनि अब मसँगै उच्चारण गर्नु। अब त फिक्स भयो नि होइन, सरले पढाएर ठिकै रहेछ, कोरियन म्यामकै उच्चारण सुनियो, कोरियन भाषा भन्दै तामाङ भाषा पढाउने चाहिँ उहाँ होइन रहेछ भन्ने त प्रुफ हो। अब चाहिँ ल मलाई चाहिँ के गर्नुहोस्, रिपिट गर्नुहोस्। ए, ये, ए, ये, वा, वे, वे, व, वे, we, ई। यसरी तपाईँहरूले उच्चारण चाहिँ गर्नुपर्छ है। अब यो त के हो, अक्षर हुन्। अक्षर अक्षर मिलेर त्यो अक्षरको समूह जुनले अर्थै दिन्छ नि त्यसलाई के भनिन्छ, शब्द भनिन्छ। भनेपछि त्यस्ता शब्दहरू जुन चाहिँ हामीले भर्खरै पढेका 11वटा डबल भवेलहरू मिलेर बनेका अक्षरहरू चाहिँ तलका शब्दहरू आवाज निकालेर पढ्नुहोस्। ये, ये को मिनिङ हुन्छ हुन्छ, हस् भनेको है। कोरियामा त ढोग्ने चलन हुन्छ नि, ओ धन्यवाद, ओ खामसाहम्निदा, पुरै यसरी ढोग्ने, ओ राम्रोसँग जानुहोस् होइन, शुभ यात्रा भनेर पुरै ढोग्ने चलन हुन्छ होइन। अलिकति झुक्ने हुन्छ त्यहाँनिर, कन्फ्युसियसको दर्शन अनुसार चल्ने देश, कन्फ्युसियनिजममा चल्ने भए भएर अलिकति त्यस हम्बलनेस भन्ने कुरो छुट्टै हुन्छ होइन। अनि त्यसपछि यो ये चाहिँ नि अब त जस्तै मलाई कसैले कुनै कामहरू ए गऱ्यो भन्दा ये भन्यो भने तपाईँको के हो त भन्दा हुन्छ हस् भनेको ये आल्गेसुम्निदा यसरी पनि भनिन्छ होइन। त्यो चाहिँ पछाडिको चाहिँ म पछि सिकाउँछु तपाईँहरूलाई। ये भनेको चाहिँ हुन्छ हस् भनेको है। त्यसो भए येलाई के गरौँ त भन्दाखेरि लेखौँ, प्र्याक्टिस गरौँ, उच्चारण पनि गरौँ। एकचोटि लेख्ने, एकचोटि उच्चारण गर्ने र लेख्ने प्याटर्नलाई नबिगार्ने। दायाँबाट बायाँ, के अरे देब्रेबाट दाहिने र माथिबाट तल। मन लाग्यो भनेर ए उल्टो यस्तो यस्तो मन लाग्यो यस्तो अनि लास्टमा यस्तो त त्यसरी लेखेर कामै छैन। ल उच्चारण सुरु गर्नु ये है त। ल यो 1 2 3 4 ये, ये माने हुन्छ अथवा हस्। 1 2 3 4 ये, ये माने हुन्छ हस्। 1 2 3 4 ये, ये माने हुन्छ हस्। यसरी पढ्नुपर्छ नि हैन। ल 1 2 3 4 ये, ये माने हुन्छ हस् है त। ल 1 2 3 4 ये माने हुन्छ हस् भन्ने अर्थ लाग्दछ है त। ये लेख्नुहोस् है। 2 3 4 ये, 1 2 3 4 ये, 1 2 3 4 ये, ये माने हुन्छ हस् भन्ने मिनिङ लाग्दछ। त्यसपछि यसको उच्चारण यो नेपाली छोप कसरी छोप्ने यसरी, मैले त स्क्रिनमा पो छोपिरहेको रहेछु, स्क्रिनमा छोपेर कहाँ तपाईँहरूको छोपिन्छ। ल यसको उच्चारण वा, वा भनेको चाहिँ नेपालीमा ए फलाना फलाना यस्तो नि वा आहा गर्छ नि हामीले, कुनै पनि कुरो आश्चर्य भयो अचम्मलाई वा गर्छ, वाउ भन्नु खोज्यो अङ्ग्रेजी भाषामा वाउ, आहा भन्नलाई चाहिँ के गरिन्छ वा भनिन्छ। हेर्नुहोस् त कस्तो ह्यान्डसम छ केटो, वा गरिरहेको छ है त। ल हेरौँ त यसको लेख्ने तरिका फेरि पनि त्यही 1 2 3 4 वा, वा माने आहा, 2 3 4 वा, वा माने आहा, 1 2 3 4 वा है त। ल 1 2 3 4 वा, 1 2 3 4 वा, 1 2 3 4 वा, वा भनेको आहा है त। ल 1 2 3 4 वा, 1 2 3 4 वा है त। वा भनेको आहा, वा भनेको। अब त्यसपछि वे, वे भनेको किन हैन। तपाईहरुले कोरियन ड्रामाहरू हेरिरहनु भएको छैन यसो के ड्रामाहरू, म त के ड्रामामा स्क्विड गेम्स सिजन 2 पर्खिँदैछु, डिसेम्बरको 26मा आउँछ भने चाहिँ 1 त खतरा लागेको थियो, अब 2 पनि खतरै होला। हेर्नुपर्छ के ड्रामा, सबटाइटल हेर्नुपर्छ। तपाईँहरू मेरो फरक, म सबटाइटल बिना हेरिदिन्छु, तपाईँहरूलाई सबटाइटल चाहिएन। तर अब त कोरियन भाषा सिक्न थाल्यो भने चाहिँ सबटाइटलले हेऱ्यो भने यो चाहिँ सरले भने वर्ड यहाँ आयो है, यसको मिनिङ त यो रहेछ, इङ्ग्लिसमा पनि ट्याक्क मिल्यो भनेर त्यसरी चाहिँ तपाईँहरूले रिलेट गर्छु। अब के ड्रामा कोरियन ड्रामा मुभी हेरिरहनु भएको हुन्छ वे भनेर आउँछ, किन भन्यो कि वे, वे भनेर चाहिँ किन भन्नलाई वे भनिन्छ है त। ल वे लेख्नुहोस् त, यो जेरोलाई के गर्नु है, 1 2 3 4 5, 1 2 3 4 5, 5मा वे भन्छ है। वे भनेको किन, 1 2 3 4 5 वे, वे भनेको किन, 1 2 3 4 5 वे, वे भनेको किन। लेख्नुहोस्, जति सक्छ धेरै लेख्नुहोस्। 1 2 3 4 5 वे, वे भनेको किन, 1 2 3 4 5 वे, वे भनेको किन, 1 2 3 4 5 वे, वे भनेको किन, 1 2 3 4 5 वे माने किन, 1 2 3 4 5 वे, वे माने किन। अब त्यसपछि वे भनेको किन भइहाल्यो। अब हेर्नुहोस् त, यसलाई छोप्ने, नेपाली कहाँ नेपालीतिर हेर्ने हो र होइन, सुर भ्याएन भने सकेन भने आएन भने हेर्ने छँदैछ होइन। वा यो, वायो, वायो भनेको चाहिँ आउँछु, आउँछ, आउँछन् होइन, सबै अर्थ लाग्छ। अहिलेको लागि चाहिँ आउँछ भन्ने अर्थ लाग्यो। वायो आउँछ, टाढाबाट यसरी आइरहेछ नि आउँछ है त। वायो लेख्नुहोस् त, वायो कतिचोटिमा सकिन्छ? वा तिनचोटि होइन, एक ए चारचोटि, 1 2 3 4, 4 भयो। अनि त्यसपछि यो चाहिँ तिनचोटिमा होइन, 1 2 3 वायो, वायो भनेको आउँछ। लेख्नुहोस् है त, ल लेख्नुहोस्। 1 2, के लेखेँ मैले फेरि, 1 2 3 4 अनि 5 6 7 वायो, वायो भनेको आउँछ है त। ल वायो आउँछ, वायो आउँछ लेखौँ है त। ल वायो आउँछ लेखौँ लेखौँ लेखौँ, मैले होइन तपाईँहरूले लेख्नुपर्ने हो, म त चाहिँ नि अल्छी गरेर एउटा दुईटा लेखे मात्र पनि हुन्छ। वायो है। अनलाइनमा तपाईँहरूले देखिरहनु भयो होला, अल्छी गरेर सोफामा टिचरै निदाउला जस्तो गरेर पढाइरहेको हुन्छ, अनि लेख्ने पनि माउसले किटिक किटिक गर्दै किटिक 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 यसरी यसरी गरेर हुन्छ, त्यो पनि लेखे पनि यताबाट उता कता के भएर हुन्छ, विद्यार्थी त झन् निदाउला कि ननिदाउला थाहा भएन। म त पुरै फुर्तिलो गरेर है यसरी ल वायो है त, ल वायो है त, वायो भनेको आउँछ भन्न खोजेको है, टु कम है त, आउँछ वायो है त। ल अब वायो पछि 5 नम्बरमा भिए, भिए भनेको चाहिँ माथि के, हामीले इङ्ग्लिस भाषामा प्रिपोजिसन पढाएको छ, माथि तल दायाँ अगाडि पछाडि, जस्तै अन अन्डर साइड अनि बिसाइड भन्छ, इन फ्रन्ट ब्याक भन्छ नि, हो त्यहीवालाको माथि भन्नलाई कुनै पनि चिजको सतह माथि भन्नलाई भिए भनिन्छ। के भनिन्छ अरे? भिए। ल लेख्नुहोस् भिए, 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 भिए। कसरी लेख्ने? अघि जस्तै माथिबाट तल, देब्रेबाट दाहिने, त्योभन्दा अरू केही छैन है त। ल भिए लेखौँ लेखौँ लेखौँ, म एकछिन पानी खान्छु। ल भिए, ल भिए है त। ल 1 2 3 4 5 6, ल भिए है त। ल भिए, भिए है त। ल भिए, भिए भनेको माथि भन्ने अर्थ लाग्यो। त्यसपछि हेर्नुहोस् त, यो हेर्ने होइन, कहाँ यो हेरेर हुन्छ त होइन, पछि जान्दै जानिएन भने छुट्टै कुरो। वे व यो होइन त, वे व यो, वे व यो, वे व यो भनेको चाहिँ रट्नु घोक्नु। अनि मैले खासमा TO2 memorise लेख्न खोजेँ, यो टु भन्ने चाहिँ कहाँबाट चाहिँ नि दिन बिग्रेर प्रीति फन्ट हुन गइदिएछ, तय भइदिएछ। इङ्ग्लिसमा टी र ओ थिच्यो भने नेपालीमा तय हुँदो रहेछ कि, यो चाहिँ प्रीति फन्टमा कन्भर्ट हुन गएछ टाइम्स न्यूतिर होइन, इङ्ग्लिसतिर कन्भर्ट गर्नु पनि यो चाहिँ टाइपिङ मिस्टेक हो। खासमा लेख्न चाहिँ टिओ नै हो, यो ऊ भइदिएछ, प्रीति फन्ट भइदिएछ। ल ठिकै छ है, मिस्टेक चाहिँ भयो। भने चाहिँ रट्नु घोक्नु है, कुनै पनि कुरो मेमोराइज गर्ने कि घोक्नु, दिमागमा घोक्नुलाई वे व यो भनिन्छ। लेख्नुहोस् यसलाई वे व यो है त, वे व यो, वे व यो, घोक्नु रट्नु है त। ल वे व यो, वे व यो, वे व यो, वे व यो, घोक्नु रट्नु। वे व यो, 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 घोक्नु। वे व यो, वे व यो, वे व यो, वे व यो, घोक्नु रट्नु भन्ने अर्थ लाग्दछ वे व यो। अब त्यसपछि छैन रहेछ, त्यति नै रहेछ। ट्र्याक नम्बर 4 ले के भन्छ त भन्दा यही शब्दहरू अघि मैले ये, वा, वे, वायो, विए, वे व यो चाहिँ रियलमै त्यस्तै सुनिँदो रहेछ कि सुनिँदैन रहेछ, त्यो चाहिँ तपाईँले हेर्नु पर्यो नि त होइन। त्यो चाहिँ ट्र्याक नम्बर कतिबाट हेर्नु पर्यो भन्दा ट्र्याक नम्बर 4बाट सुन्नुहोस् है त।
이중모음 연습 1번. 다음을 읽으십시오.
1,
예,
ये,
2,
와,
वा,
3,
외,
वे,
4,
와요,
वायो,
5,
위에,
विए,
6,
외워요.
वे व यो। ल वे व यो फेरि सुनौ है, लेखौँ पनि है, सकिन्छ भने लेखौँ पनि, यो सबै भर्नुपर्छ।
이중모음 연습 1번. 다음을 읽으십시오.
1,
예,
ये,
2,
와,
वा,
3,
왜,
वे,
4,
와요,
वायो,
5,
위에,
विए,
6.
외워요.
वे, वयो। यसरी चाहिँ तपाईहरुले गर्नुपर्छ है त। ल फेरि म सँगसँगै दोहोऱ्याउनुहोस्, माइक अफ गरेर भए पनि उच्चारण गर्नुहोस्, नलजाउनुहोस्। मैले भन्छु नलजाउनुहोस्, त्यत्रो चाहिँ नि कोरियन भाषा पढ्ने भनेर 5000 तिर्न चाहिँ लाज नलाग्ने, अनि उच्चारण गर्न लजाउने, साइडमा श्रीमान श्रीमती, छोरा छोरी, काका काकी, बाउ आमा जो भयो नि म पढ्दैछु, म क ख ग घ पढ्दैछु, उच्चारण गर्छु, कोहीदेखि लजाउनु पर्छ। जो डर गया सो मर गया भने जस्तो जो लजायो ऊ फेल भयो है। ल ये, वा, वे, वायो, विए, वेवयो। ये, वा, वे, वायो, विए, वेवयो। यसरी चाहिँ हुन्छ। ल मैले अब यसो जस्तै हामीसँग तासी लामाज्यू हुनुहुन्छ, यहाँनिर नाम चाहिँ त्यही मैले तासी लामाज्यू कोही हुनुहुन्छ?
हजुर सर, हजुर।
यसको चाहिँ उच्चारण गर्नुहोस् त एक एक गरेर।
ए ए ए वा,
ए होइन, ये, ये, वा,
वे,
वे,
वायो,
वायो,
उये,
विए,
वे ओयो, वे ओयो।
वे, व, यो होइन। यसको उच्चारण के भन्नुभएको थियो अरे?
हजुर।
यसको
वे।
वे। यो तपाईँको वे ह जस्तो अलिकति आयो, अलिकति ह जस्तो, अलिक तामाङ भाषा बोल्नुहुन्छ हो?
वे।
तामाङ भाषा त्यसले गर्दा पनि अलि ह ह आयो जस्तो आयो।
हजुर हजुर।
ह छैन, वे छैन, वे ए के गर्छ वे वाला, त्यो वाला वे होइन है, यो वे हो, यो वे है त, वे।
वे।
अलिकति ह मिक्स भएको छ तपाईँकोमा, थोरै ह मिक्स भएको छ। फेरि भन्नु त,
वे।
अलि थोरै इम्प्रुभ भयो अघिभन्दा, सुधार हो। वे,
वे।
वे ठिक छ, अहिले ठिक छ, अहिले ठिक ठाउँमा त्यो ट्युनिङ, त्यो गिटार ट्युनिङ गरे जस्तै भयो कि, यो बेला बेलामा ट्युनिङ गर्नुपर्छ है। अहिलेको लागि मैले ट्युनिङ गरिदिएँ, अर्को चोटिको लागि चाहिँ तपाईँले आफैले त्यो अघि नको त्यो मिसहरूको भिडियो हेरेर आफैले ट्युनिङ गर्नुपर्छ। गिटार ट्युनिङ गरेर ट्याङ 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 गर्दै ट्युनिङ हान्नुपर्छ, नत्र त बिग्रिन्छ त है। अहिलेको लागि चाहिँ ट्युनिङ राम्रो आएको छ है त। ल फेरि एकचोटि गरौँ ल, फेरि एकचोटि वे,
हस् सर, हस्। वे।
फेरि ट्युनिङ बिग्रिसक्यो त्यहाँ, फेरि वे वे।
वे। वे।
ल ठिक छ, अलिकति राम्रो हुँदै गएको छ। ल ठिक छ है त। पहिला कतै केही सिक्नु भएको थियो भाषा हामीसँग पढ्नुभन्दा अगाडि?
पहिला अगाडि सिकेको थिएँ सर अलिअलि।
धेरै अगाडि?
हजुर।
ए ल ठिक छ, होइन उच्चारणहरू जे होस् ठिक छ, एउटामा बाहेक अरूमा सबमा ठिक छ। ल ठिक छ है।
पहिला हामीले यस्तो पढ्दा यसरी पढ्नु पाएको थिएन नि सर, हामीले सर बुक पढेर गएको हजुर।
हो, अनि बुक त यो पनि बुकै हो होइन, तैपनि डिटेलमा
भने त्यसरी एउटा गरेर राम्रोसित पढ्नु पाएको थिएन सर।
ठिक छ। अब राम्रो हातमा पर्नु भएको नि त होइन। ल ठिक छ है।
हजुर हजुर।
आफूले आफूलाई राम्रो त जसले नै भन्छ, म पनि त्यही हो होइन, तर तपाईँहरूले राम्रो भन्ने लेभलमा पुर्याउनु चाहिँ मेरो कर्तव्य, दायित्व, उद्देश्य सबै हो है त। ल ओके, रमेश मगरज्यू हुनुहुन्छ?
हस् सर, हस्।
रमेश मगरज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्। हजुरको लटरी परे, डिबी परे, डिबी भने अमेरिका जाने भने यहाँ उच्चारण गर्ने डिबी परे। ल उच्चारण गरिदिनुहोस् त।
हजुर सर, हजुर।
ल
ये,
ये,
वा,
वा,
वे,
वे,
वा यो,
वा यो,
वी, ये,
वी ए,
वा वे, वा व यो,
होइन वे व यो, वे व यो।
ए वे व यो। हजुर, वे व यो।
ल ठिक छ, अलि लामो आयो भने चाहिँ थोरै प्र्याक्टिस आवश्यक रहेछ है। ठिक छ, ल माइक अफ गरिदिनुहोस्। हामीसँग नाथुराम बुढा मगरज्यूले ह्यान्ड रेज गर्नुभएको छ, एकचोटि माइक अन गरिदिनुहोस् त्यसो भए। ल सुरु गर्नुहोस् त।
हजुर सर। ये,
ये,
वा,
वा,
वे,
वे,
वायो,
वायो,
उइए,
वीए,
अनि वे वयो।
वे वयो। गुड गुड, पर्फेक्ट है, पर्फेक्ट भन्न खोज्यो कोरियन शैलीमा पर्फेक्ट। हामीसँग ह्यान्ड रेज गर्नेमा रक्षा अधिकारीज्यू पनि हुनुहुन्छ, एकचोटि माइक अन गरिदिनुहोस् त। रक्षा अधिकारीज्यू हुनुहुन्छ? हुनुहुन्छ भने टिक टिक वान, टिक टिक टू गर्नुपर्छ क्या अब अन्ताक्षरीमा जस्तो, अनि 3सम्म भएन भने ल ठिक छ। अरुणा महराज्यूले ह्यान्ड रेज गर्नुभएको छ। अरुणाज्यू हुनुहुन्छ? ह्यान्ड रेज गर्नुभएको छ, एकचोटि उ गरिदिनु, सुरु गरिदिनुहोस् त।
हजुर सर। ए।
ए होइन, ए।
ये।
ए।
वा।
वा।
वे।
वे।
वायो।
वायो।
उइ ए।
विए।
ओइ ओयो।
वे वायो है त, वे वायो, ठिक छ। ल यो प्र्याक्टिसको सिलसिलालाई हामीले यहीँ आजलाई होइन, प्र्याक्टिसको सिलसिलालाई लगभग लगभग यहीँ नै राख्यौँ। तपाईँहरूले यसो आज लेख्नु भएको यसो फोटो दुई चारजनाले मेसेजमा पठाउँदै गर्नुहोस्। अनि म एउटा कन्सेप्ट भन्छु, जुन कुरो चाहिँ अस्ति नै पनि भनेको थिएँ मैले, यो चाहिँ मैले आफैले, मलाई कोरियन टिचरले पनि सिकाएन, मैले आफैले चाहिँ निकालेको एउटा निस्केको कन्सेप्ट जुन चाहिँ मिल्दो रहेछ। डबल लाइन छ नि, डबल लाइन हुने र सिङ्गल लाइनवालाको उच्चारणमा चाहिँ कुनै एउटा सिमिल्यारिटी छ अथवा समान पक्ष छ। डबल लाइन र सिङ्गल लाइनले मैले भन्न खोजेको के हो त भन्दा हेर्नुहोस् त, यहाँनिर यो ए र यो एमा के मात्र फरक छ, यसमा सिङ्गल लाइन छ, यसमा डबल लाइन छ, त्यो बाहेक अरू केही पनि छैन। यो ए र यो एमा पनि के छ, सिङ्गल लाइन छ यसमा, यसमा डबल लाइन छ। सिङ्गल लाइन र डबल लाइनको सम्बन्ध चाहिँ के हुँदो रहेछ त भनेर चाहिँ नि भन्दा यसो विचार गर्दाखेरि डबल लाइनको उच्चारण हुन्छ नि, डबल लाइनको उच्चारण, मैले प्रोनाउन्सिएसन उच्चारणको कुरा गरिरहेको छु। डबल लाइनको उच्चारण भनेको यमा सिङ्गल लाइनको उच्चारण थप्यो भने हुँदो रहेछ। कतै राम्रोसँग लेखेर राख्नु होला। के हुन्छ रे साथीहरू, डबल लाइनको उच्चारण भनेको यमा सिङ्गल लाइनको उच्चारण गर्यो भने हुन्छ रे। त्यसो भए सिङ्गल लाइनको उच्चारण ए हो नि, ए। त्यसो भए यो एमा य मिक्स गर्यो भने हेर्नुहोस् त, कमा ए के हो, के नै हो होइन, कमा ए के हो, खमा ए खे हो होइन। त्यसो भए यमा ए ये हो। आहा कस्तो सजिलो, यहाँ पनि त्यही नै, यो पनि ए हो। अब सिङ्गल लाइनको ए हो, डबल लाइनमा के गर्नुपर्छ, सिङ्गल लाइनको उच्चारणमा य मिक्स गर्नुपर्छ, यमा ए ये नै हो। यहाँ मात्र मिलेर भयो त, नियम भन्ने चिज एक ठाउँलाई मात्र मिलेर हुन्छ, सबै ठाउँमा मिल्नु पर्यो तब न नियम हुन्छ होइन। ल न्युटनको तिनवटा सिद्धान्त विश्वभरि मिल्नु पर्यो नि होइन, एक ठाउँ एक अमेरिकामा मात्र मिलेर सिद्धान्त बन्छ र, ल यता पनि मिल्नु पर्यो नि। यो आ हो है, यो सिङ्गल लाइन हो, सिङ्गल लाइन आ हो। डबल लाइनमा के रे, सिङ्गल लाइनकै उच्चारणमा य थप्ने, यमा आ या होइन र, यहाँ पनि ठिक छ। सिद्धान्त ठिक हुनलाई सबै ठाउँमा ठिक हुनु पर्यो। यो अ हो सिङ्गल लाइन, सिङ्गल लाइनको उच्चारण अमा य मिक्स गर्यो भने के हुन्छ, यमा अ य नै बन्छ, कमा अ क होइन, यमा अ य। यो ओ हो नि है, ओ, यो सिङ्गल लाइनको ओ हुन्छ भने डबल लाइन हो नि त। यो डबल लाइन भनेको के हो रे, ओमा य थप्ने हो नि, यमा ओ यो, कमा ओ को, खमा ओ खो, यमा ओ यो। आहा कस्तो रमाइलो। ऊ हेर्नुहोस् त, यो ऊ हो। डबल लाइनको उच्चारण भने के हो रे, फेरि पनि सिङ्गल लाइनको उच्चारणमा य थप्नुहोस् त, यमा ऊ यु, कस्तो रमाइलो। ल भनेपछि सिद्धान्त बन्नलाई सबै ठाउँमा चाहिँ ऊ हुनुपर्छ। यो चाहिँ मेरो आफ्नै एउटा एक्सपिरियन्सले निस्किएको चाहिँ एउटा प्रडक्ट हो भनेर बुझौँ। यो भयो भने तपाईँहरूलाई उच्चारण विधिमा धेरै हदसम्म सहयोग पुग्छ भन्ने चाहिँ मेरो एउटा धारणा हो। यो एउटा तरिका भयो। अर्को नर्सरी राइमहरू हेर्ने भयो, त्यो तरिका भयो। अर्को यो अडियोहरू सुन्ने हुन्छ नि, अडियो सुन्ने, अर्को कोरियन म्यामकै सुन्ने गऱ्यो भने मजाले चाहिँ नि यो प्र्याक्टिस हुनुपर्छ। किन त भन्दा यो भनेको तपाईँहरूको, यसलाई नै मैले समय किन फोकस दिइरहेको छु भने यो भनेको तपाईँको जरा हो के, जग हो के, त्यो पानी खाने जग होइन कि बिल्डिङको जग, फाउन्डेसन हो कि। जग बलियो भयो भने माथिसम्म बलियो हुन्छ। जग चाहिँ थिलथिल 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 छ, माथि चाहिँ नि चाइनिज इँटा महँगो इँटा हालेर मात्र हुन्छ होइन, बिम पिलर मात्र ठुलो भएर हुन्छ, जगै बलियो हुनु पर्यो। हो, त्यो जग बलियो चाहिँ बनाउने काम मेरो हो र तपाईँहरूको पनि हो। दुवैजनाको सहायताबाट हामीले जग बलियो बनाऊँ। यसरी नै बिस्तारै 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 अगाडि बढ्दै बढ्दै जाऊँ। यही अक्षरहरू मिल्दै शब्द बन्छ अनि प्यासेज बन्छ। त्यो प्यासेज चाहिँ तपाईँहरूले इपिएसमा सल्भ गर्नुपर्छ। यति नै हो है त। ल यसो समय हेर्दा आजको चाहिँ समयले नेटो काटे जस्तो छ। केही समस्या छ भने सोध्नु होला। हरिज्यूले ह्यान्ड रेज गर्नुभएको छ, कसैलाई केही समस्या छ भने ह्यान्ड रेज गर्नु होला। ल अथवा माइकै अन गर्नुहोस् सिधै, किन ह्यान्ड रेज गर्नु पर्यो, माइकै अन गर्नुहोस्।
एउटा सोध्नु सर, यो ए भनेको मा पनि हुन्छ हस पनि हुन्छ, अनि मा हुन्छ कि नै सर? यो हस त हुन्छ भन्ने भयो एमा।
होइन, त्यो मा भन्ने ए चाहिँ यो ए हो नि त, छिबे वाला यो ए हो है।
हजुर।
यो ए हो, हस भन्ने ए त यो ए हो नि त, यो ए यो ए है।
ए, यो तल्लो त्यो ए चाहिँ मा हुन्छ होइन सर यो?
यो ए चाहिँ मा हो कि छिबे होइन, अनि यो चाहिँ ए हो, यो चाहिँ ए, यो चाहिँ हस भनेको है।
ए, अनि सर उइ ए भनेको माथि, उइ ए भनेको के को लागि हुन्छ कि नै?
ए होइन होइन, we हे, we हे भनेको फलाना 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 को लागि we हे।
हजुर।
यो त फेरि अलिकति माथि हो, हाम्रो जिरो लेभलको साथीहरूले बुझ्नुहुन्न फेरि है। ल ठिक छ, मोमोसल we फलाना को लागि भन्नु।
हुन्छ सर।
रक्षाजीले
हेत्तेरिका बेसिक लेभल पढ्दैछ साथीहरूले, कहाँ कहाँको सोधिदिनु भएको।
सर,
ठिक छ, हजुर अब भन्नुहोस् न।
यो हजुरको जुन बुक छ नि, यो ग्रामर बुक, यो बुक चाहिँ हामीले लिने कसरी हो भनेको इन्स्टिच्युटमा नआइकन डेलिभर पनि हुन्छ कि हुँदैन होला?
दराजमा रहेछ तर साह्रै महँगो।
हाम्रो त्यो अर्को त्यो यसको कुरा गर्नुभयो, यो ग्रामर बुक
हजुर हजुर।
त्यो त दराजमा नि छ।
दराजमा 590 भन्छ होला है यसलाई।
डेलिभरी चार्ज यताउता गर्दाखेरि 600 कति पर्न जाँदो रहेछ सर।
ए
अब के गर्नु त, कुन चाहिँ एउटा विद्वानले के भनेको थियो अरे, अब कुन चाहिँ एउटा विद्वानले पुरानो कोट लगाऊ नयाँ किताब किन कि के भने जस्तो लागेको थियो। अब त्यही गर्नुपर्छ। अब हाम्रो इन्स्टिट्युटमै आउनुभयो भने मात्र 450 छ। किन 450 किन दियो भन्दा तपाईँ हाम्रो स्टुडेन्ट, तपाईँ हाम्रो इन्स्टिट्युटसम्म आउनु भएको छ भने बजारमा 590लाई 450मा दिँदा हामीलाई केही घाटा छैन कि, मार्जिन किन खाने, आफ्नै विद्यार्थीले मार्जिन खाएर ठुलो कुरो गर्ने केही पनि छैन होइन। 450 मात्रै पर्छ यसलाई चाहिँ, बजारमा भन्दा धेरै नै सस्तो, 590लाई 450मै पाउनुहुन्छ होइन। अब फ्रीमा दिन त सक्दैनौँ फेरि पनि होइन, त्यहाँनिर अलिकति उता हुनु पऱ्यो, आफूलाई लागेको मिनिमम कस्ट हुन्छ नि किताब प्रिन्ट गर्ने, त्यसमा त्यति मात्रै उ गरेर 450मा चाहिँ पाउन सक्नुहुन्छ। डेलिभरी चाहिँ तपाईँको अब हामीले नै डिस्प्याच गर्ने हो भने हामीले नै डेलिभरी गराउने भने फेरि स्टाफलाई प्याकिङ गराउनुपर्छ, के गर्नुपर्छ, त्यो अलिकति झन्झटिलो होला, हुनसक्छ है। अब भ्याली बाहिर चाहिँ अब दराजबाटै लिनुपर्ने हुनसक्छ, नत्र कोही काठमाडौँ आउनुहुन्छ भने उहाँहरूलाई इन्स्टिट्युटमा लिन पठाइदिनु भए पनि हुन्छ। अहिलेलाई चाहिँ त्यही नै तरिका छ। अब हामीले आफैले दराज ए के अरे हामीले आफैले डेलिभरी गर्न मिल्छ कि त्यो पनि हेर्नुपर्छ एकचोटि, के हुन्छ कस्तो हुन्छ है, यसो बुझौँला नि। ल साथीहरू, अरू त्यस्तो केही छ भने भन्नु होला, कसैलाई केही। ओके, माइक अन गरिदिएँ मैले। केही छ अरू समस्या? चिलमुन प्रश्न केही छ?
होइन, भ्यालीभित्र भएको साथीहरूसँग कन्ट्याक्ट गरेर त्यसरी मगाउन सकियो भने पनि हुन्छ कि। बस पार्कमा गाडी भेटाउँछ होला, दायाँ बायाँ जाने, त्यहाँनिर आएर साथीहरूले अलिकति कष्ट गरिदिनु भयो भने त सजिलैसँग आउँथ्यो।
हुन्छ हो, हाम्रो जस्तै हाम्रो एकजना साथी आज मैले इन्स्टिट्युटमा भेटेको थिएँ, बनेपादेखि आउनु भएको थियो हाम्रो एकजना के अरे चौलागाई बहिनी होइन, बनेपादेखि धुलीखेल बनेपादेखि आउनु।
त्यसलाई त एकचोटि त्यहाँ आएर फर्किन भ्याइयो सर। हामी त, म त लमजुङमा छु, आउनै तपाईँको यहाँदेखि 7 बजे हिँड्यो भने 2 बज्छ आइपुग्दा, फर्किने चान्सै छैन।
त्यो त त्यही हो है, लमजुङमा बस्नुहुन्छ।
हजुर सर।
लमजुङ
सर, लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर हो यो इन्स्टिच्युटको?
सर, लोकेसन चाहिँ ठ्याक्कै कहाँनिर हो यो इन्स्टिट्युटको?
हाम्रो लोकेसन, हाम्रो लोकेसनको है, मैले माइक अफ गरिदिएँ।
हजुर।
हाम्रो लोकेसनको ट्याक्क क्लिक गर्ने बित्तिकै गुगल म्याप्समा पुग्ने लोकेसन वाट्सएप ग्रुपमा सेयर गरिदिन्छु, हुन्छ, र मेसेन्जर ग्रुपमा पनि है। अब तपाईँले लोकेसनकै कुरा चाहिँ गर्नु भने जस्तै म लोकेसनकै कुरा चाहिँ म राखिदिन्छु, यहाँ पनि राखिदिन्छु, यो फोटो स्क्रिनसट पनि लिनु होला होइन।
हुन्छ सर।
के गर्नुहोस् त भन्दाखेरि यसो गर्नुहोस्, कसो गर्नुहोस् त भन्दाखेरि यसो गर्नुहोस् त भनियो। ल हाम्रो चाहिँ है बागबजारमा चाहिँ हाम्रो इन्स्टिट्युट रहेको छ। बागबजारको लोकेसन चाहिँ कस्तो भने यो रत्न पार्कको चाहिँ नि के भन्छ यो आकाशे पुल होइन, यहाँबाट सिधा बागबजार सडक भयो, यो चाहिँ नि तपाईँको पिके क्याम्पस हुँदै दिल्ली बजार पुग्ने भयो होइन, त्यहाँसम्म पुग्नु नै पर्दैन, सिधै यहाँबाट आएर यहाँनिर भक्तपुरको बस पार्क पनि छ, तपाईँहरूलाई थाहा होला। यहाँबाट सिधा आएपछि यहाँनिर एभरेस्ट ब्याङ्क र कुमारी ब्याङ्क सँगै छ, एउटै बिल्डिङमा छ है। Everest bank, Kumari bank, Kumari bank आएको चोकमा आएपछि यहाँनिरबाट यतातिर यो सडकबाट ठ्याक्क राइट टर्न लिनुहोस्। राइट टर्न लिएपछि दुई चारवटा घरहरू, चार पाँचवटा घर कटिसकेपछि 100 मिटर जति कटेपछि लेफ्ट साइडमा, किन तपाईँ त माथिबाट आउँदा हुन्छ नि, माथिबाट आउँदा लेफ्ट साइडतिर चाहिँ हाम्रो यो उस्पी प्लाजा भनेर छ, लर्न कोरियन विथ विवेक भन्ने ऊ छ होइन। यसको स्क्रिनसट लिनुहोस् त तपाईँले, यसको नक्साको स्क्रिनसट लिनु होला।
त्यसपछि तपाईँहरूलाई म एउटा ऊ पनि गरिदिन्छु है, पाउनुहोस् है, र फोटो पनि राखिदिन्छु ताकि तपाईँहरूलाई सजिलो होस् है, तपाईँहरूलाई इन्स्टिट्युटमा आउनु हुँदाखेरि सजिलो। त्यो फोटोको पनि स्क्रिनसट लिनु होला, हामी पठाउँछौँ तपाईँहरूलाई, पठाइ पनि। जस्तै बिल्डिङको नाम भन्ने छ, यसरी प्लाजा भन्ने छ, यहाँनिर बोर्ड पनि दिएको है, यसको स्क्रिनसट, यसको फोर्थ फ्लोरमा है। ल केही छ समस्या भन्नुहोस् त साथीहरू। छिलमुन
सर, यो तपाईँले यो एचआरडी कोरियाले प्रकाशन गरेको यो एउटा पिडिएफ पठाइदिनु भएको थियो, तपाईँले पोहोर सेयर गर्नुभएको थियो, त्यो डाउनलोड गरेर मैले प्रिन्ट आउट गरेको छु होइन, त्यो पढ्दा नि हुन्छ सर?
60 पाठ, ए 60 पाठको अर्को नेपालीमा लेखा होला।
हजुर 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 हजुर, यो होला सर, म भिडियो अन गर्दैछु, यो होला।
ए त्यो धेरै राम्रो किताब हो नि, त्यो धेरै राम्रो किताब हो नि।
यो म यता इन्डियातिर
त्यो धेरै
सर त्यसको पिडिएफ सेयर गरिदिनु न ग्रुपमा।
छु नि सर, त्यो मैले पोहोर नै
ठिक छ, त्यो बुकको किताबहरूमा सेन्ड गरिहाल्छु। अहिले भर्खर कखरामा भए भएर हो, एउटा लेभलमा पुगेपछि म तपाईँहरूलाई त्यो सेयर गरिहाल्छु। र म अलिकति बिजी भएर पनि हो, म त मसँग तपाईँहरूलाई दिनलाई के लोभ गर्दै नगर्ने मान्छे हो, गरिदिन्छु म, थोरै बिजी भए भएर हो है।
त्यो अहिले हजुर अहिले प्रकाशन गरेको पुस्तक र यो पुरानो एउटै
हुन्छ सर, हुन्छ। 30 च्याप्टरसम्मको चाहिँ हुन्छ।
एकचोटिमा एकजना है, मैले कसैको नि साउन्ड सुनिनँ। अघि सोध्दै गरेर साथीले के भन्नुभएको थियो किताबको, ल एकचोटिमा एकजनाले बोलिदिनु न। ल माइक अन गर्नुहोस् त एकजनाले। खोइ माइक अन भएन,
हेलो।
भन्नुहोस् त।
सर, यो अहिले प्रकाशन गरेको पुस्तक र यो पोहोरको ग्रामर एउटै हो नि होइन?
कसरी कसरी अहिले के रे?
अहिले तपाईँले प्रकाशन गर्नुभएको छ नि त्यो पुस्तक ग्रामरको, अनि यो मैले अहिले भनेको पुस्तक यो पिडिएफबाट प्रिन्ट आउट गरेको एउटै हो नि सर होइन?
लगभग लगभग उही नै हो, इपिएसको लागि चाहिँ उही नै हो होइन। यसमा चाहिँ हाई लेभलको पनि छ जुन तपाईँलाई चाहिँदैन चाहिँदैन इपिएसलाई, इपिएसको लागि मात्र मध्यनजर गरेर हेर्ने हो भने उही नै हो भन्दा नि हुन्छ है, केही फरक छैन है त।
हजुर ल हस् सर, धन्यवाद सर।
अब अर्को साथी जसले चाहिँ माइक अफ गरिदिनु ल, अरू साथीले सोध्नुहोस् त। ल अब क्लास चाहिँ ल ल सकिया नै हो। क्वेरी हुने अथवा क्वेसन हुने साथीहरूले सोध्दै हुनुहुन्छ, खासै मलाई सोध्नु छैन भन्ने साथीहरू बिस्तारै बिस्तारै जाँदै गर्दाखेरि पनि हुन्छ। सुन्न मन
सर यो पढाइभन्दा अलिकति बाहिरको छु, यसो त देखिहालेँ मैले, यस्तो मजाले सितन खाए पाराले च्वाट्ट बनाएर खानुभयो, के खानुभयो भनेर म विचार गर्दै।
ए के अरे के रे के रे के रे के सोध्नु भयो अरे पढाइभन्दा बाहिरको?
सितन खाएको जस्तो पाराले च्वाट्ट निकालेर मजाले स्वादले खानुभयो कि के खानुभयो सरले भनेर हेर्दै थिएँ मैले।
मैले ए मैले तपाईँहरूलाई किन ढाँट्नु, म त ढाँट्दिनँ होइन। यदि कुनै दिन रक्सी खाएछ भने रक्सी नै भनौँला होइन, तर आज खाएको चाहिँ अघि क्लास सुरु हुनुभन्दा अगाडि दुध आमाले के भन्छ तताएर दिनुभएको थियो होइन, अनि त्यसकै तर जमिरहेको चाहिँ ट्वाक्क यत्रो बाक्लो रहेछ, ट्वाक्क खाइदिएँ तर खा।
होइन त्यही त नि, कस्तो सितन खाए पाराले मिठो गरी खानुभयो, त्यही म हेर्दै थिएँ के खानुभयो सरले।
अनि दुधको तर मिठो हुँदैन त है।
Hello sir. Sir,
हजुर भन्नु त।
अनि फर्म चाहिँ कहिले खुल्छ होला?
अब डिसेम्बरमा नोटिस निस्किन्छ है, डिसेम्बरमा नोटिस चाहिँ अब 2025 को लागि के कति आवेदन कुन सेक्टरमा कति भन्ने जस्तो, अनि त्यसपछि इक्जामको नोटिस कहिले निस्किन्छ, कुन दिनको गोर्खापत्रमा भन्ने जस्तो टाइपको नोटिस चाहिँ डिसेम्बरको लागि भनेर पर्ख्यौँ।
हजुर।
किनकि प्रायः जसो 2025 को निकाल्ने हो भने 24 को लास्टमा नै कोटा सङ्ख्या चाहिँ अनाउन्स गर्छ, अनि डेट त पछि फिक्स हुन्छ, सुरुमा कोटा चाहिँ अनाउन्स हुने चाहिँ अपेक्षा गरौँ है। ल
अनि सर यो अहिले त मेन पावरले नै कोरिया पठाउने भनेर पुरा हल्ला हल्ला छ त, कता के हो, पठाउँछ के हो?
त्यो हल्ला मात्र हो है, हल्लै हो त्यो। हल्लाको पछाडि लाग्नु हो भने अब कान समाउने कि चाहिँ नि चिल,
ए
हल्लाको पछाडि लाग्यो भने विराटनगर पुगिन्छ।
कि त विराटनगर पुगिन्छ कि त रेलको चक्कामा हावा हाल्ने ठाउँतिर पुगिन्छ, त्यस्तै समाचार आएको थियो नि।
भिजिटमा गएर भागेर काम गर्न पाइन्न त्यहाँ सर?
ए बाबा, मैले भाग्ने मान्छे मारेर जाने त्यस्तो चिजहरू म टिचरले कसरी मिल्छ भनेर भन्नु मिल्ला, गरेर पनि होला। मैले कसरी नैतिक रूपमा भाग्नुहोस्, इलिगल बस्नुहोस् भन्नु, मैले नैतिक रूपमा भन्न मिल्छ? मिल्ला, कति मिल्छ।
होइन सर, यस्तो यस्तो तपाईँ त्यहाँ बस्नुभएको हुनाले मैले भागेर काम गर्न पाइन्छ पाइँदैन, कस्तो छ परिस्थिति भनेर विचार गर्नलाई हो।
त्यसरी काम गरिरहेको मान्छे धेरै नै छन् होइन। इमिग्रेसन अनि इमिग्रेसनले बेला बेलामा के अरे आफैले
छापा मार्छ, छापा मार्छ।
स्वइच्छुकमा कहिले उसलाई नै थाहा हुन्छ कति जति मान्छे। कोरिया यस्तो देश हो कि तपाईँको 3 पुस्ताको रेकर्ड चाहिँ नि सिस्टममा राख्ने चाहिँ नि देश हो। अहिले आजकल हाम्रो नेपालमा त नागरिक एपमा मैले फलानु कुन दिन 2 वर्ष अगाडि बिलबुक बिना के अरे बाइक चलाएको, अहिले त नागरिक एपमा हेऱ्यो भने फलानु डेटमा ड्राइभिङ विदाउट डकुमेन्ट भनेर आउँछ। नेपाल जस्तो देशमा त त्यस्तो हुन थालिसक्यो भने कोरिया जस्तो देशमा तपाईँको 3 पुस्ताको डकुमेन्ट एकचोटि छिरेपछि जुगौँ जुगसम्मको लागि हुन्छ। उसलाई पनि थाहा हुन्छ कतिजना चाहिँ नि इलिगलमा चाहिँ के छ भने उसले बेला बेलामा ल फलानु डेटदेखि फलानु डेटसम्म इमिग्रेसनमा सरेन्डर गर्न आयो भने तिमीहरूलाई केही जरिवाना सरिवाना पनि तिराउँदिन, सिधै आफ्नो देशमा जानलाई दिन्छौँ र इलिगल बसेको रेकर्ड पनि मेटाइदिन्छौँ हामीले, ताकि फेरि अरू स्टुडेन्ट भिजा अथवा अरूमा आउन मिल्ने गरी चाहिँ नि बाटो खुलाइदिन्छौँ भनेर फकाइ फुलाइ गरेर इलिगलहरूलाई पठाइरह पनि हुन्छ। कति मान्छेहरू त्यस्तो चान्सको लागि कुरेर बसिरह पनि हुन्छन्, छन् इलिगलहरू मजाले नै छन् होइन। तर त्यसरी त्यही
अनि तिनीहरू पछि आएर यसरी नै फेरि इपिएसहरू दिएर जान पाउँछ सर?
कोरियन सरकारले यदि त्यो रेकर्डहरू मेट्छु भनेर एड निकालेको बेलामा आछ भने समस्या पर्दैन है। किन कोरियन सरकारले झुटो कहिले पनि बोल्दैन, त्यहाँ भनेकै हुन्छ खिरो चाहिँ नि अन्नाम के यताउति होइन। अनि त्यसपछि त्यो भनेको हुन्छ फुलपप छेरीहरूलाई, फुलपप छेरी भने अब इलिगल बस गर्नेहरूलाई उ गरेर हुन्छ। अब त्यो इलिगलहरूको त कुरै के उ नगरौँ न भन्न खोजेको, इलिगलमा जानुहोस् भन्ने कुरो त मैले कसरी
पहिला पहिला त्यहाँसम्म पुग्ने सोचौँ, अनि त्यसपछि त अहिलेको 10 वर्ष रहेछ, 10 वर्षपछि त्यसपछि सोचौँला इलिगलतिरको।
त्यहाँ पुग्नुहोस् न, त्यहाँ पाइला मात्र टेक्नुहोस् न, त्यसपछि म तपाईँहरूलाई किप भन्दै टोपिक भन्दै के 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 अर्को हाई लेभल पढाएर E7 बनाउनलाई योग्य बनाइदिइहाल्छु नि, हामी छँदैछौँ नि, किन पिर गर्नुहुन्छ भने त्यहाँनिर।
त्यही त, पहिला त्यहाँसम्म पुग्ने सोचौँ न।
कोरियामा दलालले सिधै इपिएसमा लाने भन्नेवाला चाहिँ त्यो अहिलेको लागि गफै हो होइन। के अब कोरिया के भन्छ यो कान्तिपुर टिभीले निकाल्यो, त्यो पनि समाचारले पुरा सुन्नुभयो भने नेपाल सरकारले प्रस्ताव गरेको छ भन्ने मात्र हो। E7 भनेको के बुझ्नु भएको छ तपाईँहरूले? E7 भनेको दक्ष जनशक्ति हो साथीहरू। दक्ष जनशक्ति भनेको हातमा सिप भएको मान्छे हो। ल म आफू त ल म इन्जिनियर हो होइन, जसले जे भने नि ब्याचलरमा सिभिल इन्जिनियरिङ पास गरेर सिभिल इन्जिनियरिङको डकुमेन्ट छ मसँग। स्किल वर्कर हुनलाई तपाईँसँग के छ? आफूले आफूलाई प्रश्न सोध्नुहोस् न, पढाइ कति छ? मिनिमम ब्याचलर चाहिने ठोकिदियो भने 60% भन्दा बढी मान्छे त्यही आउट भइसक्यो। E7 भनेको त्यस्तो भिजा हो। ल पढाइ ब्याचलर भनिदियो रे, ब्याचलर चाहिने, अनि त्यसपछि चाहिँ नि कामको एक्सपिरियन्स चाहिँ 2-3 वर्ष चाहिने, एक्सपिरियन्स पनि कस्तो ठाउँको, ए मैले चिनेकै दाईको कन्सल्टेन्सीको बनाउला नि त्यस्तोवाला उसबाट भएन। सरकारले मान्यता प्राप्त दिएको होला उदाहरणको लागि सिटिभिटी फलानु यति यतिबाट दिएको सर्टिफिकेटबाट, जस्तै वेल्डिङको, प्लम्बिङको अथवा कुनै इन्जिनियरको अथवा भनौँ न कुनै एउटा सिप चाहिँ नि कुकको सिप भएको मान्छे, सर्टिफिकेट भएको, ब्याचलर भएको अनि टोपिक फलानु भएको भनेर त्यो सबै क्राइटेरिया हालिदिएपछि त कतिजना त त्यहीँ आउट भयो त, सिधै हो। किन कतिजना साथीहरू 7-8 कक्षामा, कति मान्छे कति साथीहरू +2 मात्र पास होला।
मेरो त पुग्दैन, लगभग लगभग 80%को त उसनै हुँदैन होला।
त्यो क्राइटेरियामै परेन नि।
सर सुन्नु न।
त्यो कारणले गर्दाखेरि बरु कोरियामा इपिएस भिजामा गइसकेर अनि E7 बनाउँदा चाहिँ विवेक सरलाई सम्झिने के त्यतिखेर हाई लेभलको कोरियन भाषा पढ्नु पर्छ। त्यो हाई लेभलको कोरियन भाषा त तपाईँहरूलाई राखिदियो भने जस्तै कोही साथीहरू त हामीसँग पहिला पनि पढिरहनु भयो होला, उहाँहरूलाई हामीले यस्तो प्यासेज गर्नु, अब यो प्यासेज बुझ्छ कसैले? कोरियन के भन्छ इपिएस इक्जामै एकचोटि दिइसके कसैले बुझ्छ? यहाँनिर म ग्यारेन्टी ठोकेर भन्छु एउटा लाइनमा 3टादेखि 4वटा शब्द त इपिएसको इक्जामै त्यहाँ मान्छेले पनि बुझ्दैन ल, यहाँ ग्यारेन्टी दिएर भन्छु। यो हाई लेभलको तपाईँहरूलाई मैले के भन्छ 8 बजेदेखि पढाएको होइन अनलाइन क्लास, 5:15देखि 7:15सम्म 2 घन्टा मैले उहाँहरूलाई पढाएको, अनि 45 मिनटको ब्रेक खानासाना खाएर तपाईँहरूलाई पढाउन आएको। भनेपछि उता गइसकेर E7 बनाउनु त्यतिखेर विवेक सरलाई सम्झिने हो, यो दलेसले यहाँ उहाँ चाहिँ नि हुने कुरा यदि कुनै दिन भइहाल्यो भने त्यतिखेर त्यतिखेर बोलाउँला, नत्र अहिलेलाई यहीँबाट सिधै E7 मा जाने कुरो चाहिँ नि के अरे लावणे देशको कथा राजा भने जस्तै हो, त्यो कहिले आउँछ कहिले आउँछ त्यो।
लङ्कामा सुन्छ कान मेरो बुच्चै।
हो बस, लासामा सुन्छ कान मेरो बुच्चै छ भन्ने जस्तो हो। यी यहाँ हेर्नु त ल, इपिएसै दिनुभएको साथी कोही हुनुहुन्छ? यो प्यासेज बुझ्नुभयो कि के को बारेमा हो? अनि अम्गारो हुन्छ। यी अर्को प्यासेज यी यस्तो यस्तो भयो भने यो त इपिएसलाई दिएर त कहाँ हुन्छ त है, यो हाई लेभलवाला हो होइन। हामीले अहिले पढ्ने त यी यस्तो आयो आयो है, ठिक छ। उता गइसकेर हाई लेभल बनाउन चाहिँ हामी छँदैछौँ होइन, त्यसमा हामीले सहयोग गरिहाल्छौँ, ठिक छ। त्यसो भए यति यति नै गरौँ होला आजलाई। म हजुर भन्नुहोस् त।
सर सुन्नु न, मैले के सोध्न लागिरहेको थिएँ भनेदेखि जस्तै अब अहिले एआईको काम पनि धेरै आइरहेछ कि होइन? एआईको काम पनि धेरै आइरहेछ कि अहिले।
एआई भने आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुमा?
म त्यही फिल्डमा काम गर्छु क्या अहिले पनि।
Good good good. अनि
केही इस्युले गर्दाखेरि चाहिँ अब फाइनेन्सियल रिजनले गर्दा चाहिँ अब बाहिर जाउँ इपिएस टपिकमा गएर केही पैसा कमाउँ भनेर चाहिँ सोचेर चाहिँ अहिले क्लास जोइन गरेँ आउँ तपाईँको।
ओके ओके,
अनि भोलि आएर चाहिँ जस्तै तपाईँले E7को कुरा गर्नुभयो, अब 4-5 वर्ष पछाडि त्यो रिक्वायरमेन्ट पुगेर तपाईँसितै पढेर भाषा पास गरेर चाहिँ E7मा चेन्ज गर्न सकिएला गएर।
हजुर।
अनि त्यो बेलामा चाहिँ हामीले एआईकै फिल्डमा गएर जस्तै अब बिजनेसको, फाइनेन्सको फिल्डको, आइटीको फिल्डको लागि त स्किल वर्कर भन्छ होला नि त।
या हुन्छ,
त्यसमा जान चाहिँ हामी मिल्छ कि मिल्दैन? अब हामी त्यही अहिले जाँदाखेरि त इपिएसमा जाँदा केमा पर्छ थाहा नै हुँदैन।
या हो।
त्यति बेर गएर।
यस्तो जेनेरल्ली चाहिँ इपिएसमा गइसकेर E7 बनाउने चाहिँ जुन ठाउँमा काम गरेको त्यो ठाउँको साहुको मन्जुरी चाहिँ नम्बर 1 हुन्छ होइन। जस्तै अहिलेको लागि चाहिँ E7 skill worker हो, अहिलेको परिप्रेक्ष्यमा E9बाट E7 बनाउने भनेको कुन हिसाबले हो त भन्दा स्किल वर्कर पनि हो, अनि E9 visa त दुई लट जान पाउँछ नि, 5 वर्ष 5 वर्ष हो नि त, 4 वर्ष 10 महिना हो, त्यसलाई मैले 5 भनिदिएँ होइन, सालाखालामा 5 5 2 वर्ष दुईचोटि जाने हो 10 वर्ष।
हजुर हजुर
अब साहुलाई पनि होइन, अब के भन्छ काम गरिरहेको मान्छे यत्रो सिकेको मान्छे नजाओस् भन्ने लाग्छ, तर नियमले दिँदैन, उसलाई त देश फर्किनै पर्छ।
हजुर हजुर
ल केटा आइज E7 भन्ने प्रणाली छ रे, त त्यो बना, म चाहिँ तँलाई स्किल वर्कर मानिदिन्छु, हो भनिदिन्छु, रिकमेन्डेसन म गरिदिन्छु होइन, राम्रो खाले साहु पऱ्यो भने अनि साहुसँग त्यही भएर सम्बन्ध राम्रो बनाउनु पर्छ भने होइन, त्यो गरेर अनि टाकटुक गरेर अनि त्यही ठाउँमा त्यही कम्पनीमा बरु तलब अलिकति बढाइदिएर, किन E7को लागि तलबको क्राइटेरिया पनि छ,
हजुर। हो, छ छ छ।
कति होला लगभग इपिएसको भन्दा अलि राम्रो नै हुन्छ। कति साहुले त के गर्दा छ, E7को क्राइटेरियाको तलब छ यो, उसलाई दिइरहेछ यो होइन, त्यो क्राइटेरिया पुर्याउनलाई पुर्याइदिन्छ, ट्याक्स पनि त्यति तिर्छ, अनि यो जुन छ नि उसले पाउने यति हो, अलिक बढी दिएको छ नि क्राइटेरिया पुग्न, यति बाँकी चाहिँ फेरि साहुकै खातामा क्यासमा दिए भन्ने साहुहरू पनि हुन्छ कि, बुझ्नुभयो मैले भन्नु खोजेँ? तँलाई म बनाइदिन्छु हेर भाइ, त पनि खुसी म पनि खुसी, बच्चा खुसी ड्याडी झनै खुसी, चिज बल्स भन्छ नि, त्यस्तै टाइपको हो है। भनेपछि मैले भन्न खोजेको अधिकांश E7 चाहिँ E9मा गएको चाहिँ त्यही कम्पनीमा त्यही साहुले गरिरहेको केस चाहिँ हुन्छ होइन, टु बी ट्रु। त्योभन्दा पछि तपाईँले बिस्तारै बिस्तारै चाहिँ नि एउटा कनेक्सनहरू बढाउँदै जानुभयो, एआईको रिलेटेड ट्रेनिङ गोष्ठी वर्कसप्सहरूमा जानुभयो होइन, त्यही फिल्डको मान्छेहरूको एउटा जमातमा चाहिँ नि भयो, अनि त्यसपछि कोरियन पनि राम्रो बोल्नु, किनकि भाषा चाहिन्छ। भाषा चाहिँ कोरियामा किन पनि चाहिन्छ त भन्दा तपाईँले जान्नु भएको छ ठिक छ, तपाईँले जानेको कुरो सिकाउनु त पर्यो नि, सिक्नु त पर्यो नि। भनेपछि आफूले जानेको कला बेच्नको लागि पनि कोरियन भाषा चाहिन्छ कि कोरियामा, त्यस्तो देश हो। इङ्ग्लिसले खासै हुनेवाला केही पनि छैन कि, त्यस्तो देश हो। त्यो कारणले गर्दा कोरियन भाषा राम्रो गरेर विभिन्न वर्कसप सेमिनारहरूमा कहिलेकाहीँ बरु आफै कहिलेकाहीँ कन्फरेन्सहरू पैसै तिरेर गएर पनि टाइम मिलाउनु पर्यो, त्यो गरेर मान्छेको चिनजान गरेर अनि त्यहाँबाट ए म पनि यस्तो चाहिँ नि गर्न जान्छु, म नेपालबाट आएको यस्तो, अहिले चाहिँ यस्तोमा छु, यसो केही अपर्च्युनिटी पायो भने हजुरहरूसँग सहकार्य गर्थ्यो होला, कहिलेकाहीँ फ्रीमै पनि होइन केही काम आफूले इन्टर्न जस्तो गरिदिनु पर्ला, तपाईँको काम मन पऱ्यो भने ल आइज नि त, अब चिनजान पनि भयो, ल हामी तँलाई E7 बनाउँछौँ भनेर त्यसरी कनेक्सन बढाउन चाहिँ सकिन्छ यदि तपाईँले भनेको रुटबाट जाने हो भने है। नत्र चाहिँ प्रायः जसो तपाईँ जुन उसमा काम गर्नुभएको छ, जुन साहुसँग जुन कम्पनीमा त्यहीतिर चाहिँ E7 बनाइरहेको प्रवृत्ति चाहिँ अहिले म्याक्सिमम छ है। मैले भने तलबको पनि त्यस्तो गरिदिन्छ कि